एउटा डरलाग्दो गोलियतले चाहिँ आज धम्की दिँदै गरेको देख्छ। अनि धम्की दिएको देखेर उसले के गर्छ, अरे सबैजना डराएको, सबैजना काम्दै हिँडेको, सबैजना आज भाग्नु खोजेको, म लड्छु भन्छ। यति साह्रो उत्साहित ऊ भयो भन्छ कि आज ऊ यता कुद्छ उता कुद्छ, कसलाई भन्नुपर्ने योसँग लडाइँ खेल्नुको लागि के गर्नुपर्ने, गएर दिइहालौँ कि लडाइदिइहालौँ के हो। यो गोलियतले चाहिँ परमेश्वरको नामको अनादर गर्ने मान्छेलाई आज देखाउँदछ। यो गोलियतले चाहिँ परमेश्वरको मान्छेलाई धम्की दिने मान्छेलाई आज देखाउँदछ। यो गोलियतले चाहिँ एउटा बेखत्ने पलिस्ती भनिकन बताउँदछ, अशुद्धतालाई आज देखाउँदछ। अनि प्रभुको दास दाउदले आज यो बेखत्ने परिस्थिति, परमेश्वरको विरोध गर्ने, परमेश्वरको विरोध गर्ने, परमेश्वरको जनलाई धम्काउने, प्रभुको मण्डलीलाई आज पीडा दिने, यो प्रकारको आज डर खिलाउने, आज डर लाग्दो आज यो शैतानलाई चाहिँ आज मार्नका निम्ति ऊ यति साह्रो उत्साहित भएको छ। अनि उसले के गर्छ, म गर्छु, म जान्छु भनिकन उसले उत्साहसित आज उसले त्यस डर लाग्दो आज एकदमै गोलियतमाथि विजयलाई प्राप्त गरिकन एउटा डल्लो इजरायलीहरूलाई छुटकारा गराएको कुरा हामी देख्छौँ, विजयी बनाएको कुरा आज हामी देख्दछौँ। हरेक मण्डलीमा यो प्रकारको जवानको आवश्यकता पर्यो, एउटा मण्डलीलाई विजयी बनाउने, आज हाम्रो बेथलेमलाई विजयी बनाउने, आज एकदमै हलेसीमा भएका तिबुरियस मण्डलीलाई विजयी बनाउने, बेथेलमा भएका मण्डलीलाई आज एउटा विजयी बनाउने, अरू अरू जति पनि तपाईँहरूको यस ठाउँमा 18-19 वटा मण्डली हुनुहुन्छ, विजयी बनाउने एउटा युथको आवश्यकता परेको छ। यसको लागि उत्साहित चाहिँ हुनुपर्छ। यो सेवाले तपाईँलाई मलाई उत्साहित बनाएको होस्, यो सेवाले तपाईँ र मलाई पक्का इन्करेज गरेको होस्। प्रभुलाई भनौँ, प्रभु तपाईँले अब राज्य गर्नुहोस्। मलाई थाहा भयो मेरो हृदयमा तपाईँले राज्य नगरेको खण्डमा अन्य कुराहरू, यस्ता 7वटा कुराहरू रहेछन् जुन चाहिँ कुरोले चाहिँ तपाईँ र मेरो जीवनमा राज्य गरेको छ भन्छ। हामी के गरौँ त गुरुजी, हामी के गरौँ? पश्चाताप लायकको फलको कुरो तपाईँले गर्नुहुन्छ, पश्चाताप गर भनिकन भन्नुहुन्छ, यो कुरो केही पनि बुझ्न सकेको छैन, हामी के गरौँ त? 14 पदलाई पढे, अब 13 पदलाई पढिदिनुहोस्।
अनि उनले तिनीहरूलाई भने,
तिनीहरूलाई भने,
तिमीहरूलाई जति तोकिएको छ त्योभन्दा बेसी नल्याऊ।
तिमीहरूलाई जति तोकेको छ त्योभन्दा बेसी नल्याऊ। भन्नुको अर्थ तिमी सुध्रा, तिमीहरूको आदत भएको छ यो ट्याक्स लिने, जो कलेक्टरहरू कस्टम अफसरहरू छ नि, आज यिनीहरू चाहिँ यस्तो भएको छ, हैरान बनाइसक्यो हामीलाई त यो कस्टम अफसरहरूले। अन्त हामी नेपालमा बाइबल लिएर आउँछौँ, बाइबल ल्याउनु जतिको दाजु केफसले भोगेको छ, मैले पनि भोगेको छु, हाम्रो भाइहरूले भोगेको छ। बिचोक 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 पार्छ। 5 रुपियाँ भनेको कम्ती पैसा लिँदैन, 5000 माग्छ लु बाइबल छिराउनु बोर्डरमा। म त अस्ति के दाजुलाई भने हो नसक्ने रहेछ हो, अब नगरौँ होला हौ दाजु, बरु नेपालैबाट किन्नु भनेर मैले अहिले सोद्धा पनि हुन्छ है उसलाई, हत्तु भइसक्यो। घरि भन्छ तेरो गाडी सिज गरिदिन्छु भन्छ, घरि के भन्छ, तर पनि प्रभुको काम त गर्नै पर्यो हामीले। अनि यो जो ट्याक्स कलेक्टर अफसरहरू चाहिँ यिनीहरूको स्वभावले नै लुटार, लुट्छै लुट्छ। अनि यो मान्छेलाई भन्छ सुध्रा। पश्चाताप गर्नु भनेको चाहिँ के हो? सुध्रिनु भनिकन बताउँदछ। यसैले आज तपाईँ र मलाई प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर भनेको चाहिँ अब सुध्रा भनेर भनेको। कहिलेसम्म तिमी नसुध्री बस्छौ? कहिलेसम्म तिम्रो नराम्रो आदत तिमीले सुधार्दैनौ, नराम्रो बानी तिमीले सुधार्दैनौ, नराम्रो कुराहरू आज सुधार्दैनौ? तपाईँ र मेरो जीवनमा नि हामीले सुध्रिँदाखेरि चाहिँ नि, हामीले केही कुरो गर्दाखेरि पैसा खर्चहरू हुन्थ्यो अरे भने चाहिँ हामी त्यति बेलै सुध्रिने जस्तो लाग्छ मलाई। उदाहरणको लागि नि, एक्जाम्पलको लागि, एकजना प्रभुको दासले कहाँ वचन दिनुहुँदै थियो, तपाईँ र मेरो रिस गर्ने आदत छ अरे। के गर्ने आदत छ? रिस। झ्वाङ्गै रिस उठेपछि भाँडा कहाँ पुग्यो कि दाबिलो कहाँ पुग्यो कि के कहाँ पुग्यो हामीलाई थाहै हुँदैन। अब उदाहरणको लागि तपाईँ र मेरो एक महिनाको सेलेरी कति छ? 3000 छ अरे। कति छ? 3000। अनि कसैले भनिदियो अरे एकखेप रिसाउँदाखेरि चाहिँ 100 रुपियाँ काट्छ भनेर चाहिँ अब त्यहाँ भनिदियो अरे भने झ्वाङ्गै रिसाउँदा दिनमा त के को अन्त एक कि 3000 रुपियाँ मात्रै सेलेरी छ, तर रिसाउँदाखेरि चाहिँ तपाईँ र मेरो एक एक सौ काट्छ अरे भने तपाईँ र म रिसाउँछौँ? म अरे पनि रिसाउँदैन लु, जेसुकै भन्नुहोस्। अब यी रिस उठ्यो छोड्दै छोड्दै अब नरिसाउँ 100 काट्छ भन्छ कि भन्दैन तपाईँ र मैले? नरिसाउँ आज, अब नगरौँ, सर्ट टेम्पर नगरौँ, 100 रुपियाँ काट्यो भने 2900 हुन्छ, कसरी घर चलाउने? अनि दिनमा त उसले त रिसाउनै छोडिदिन्छ त अन्त भोलिको दिनमा गएर उसले त्यागिदिइहाल्छ, उसले रिसाउँदै रिसाउँदैन अब। किन भन्दाखेरि त्यो पैसा त चाहिएको छ, घर चलाउनु पर्यो, नोक्सानी हुन्छ। यसैले तपाईँ र मेरो जीवनमा पनि यदि तपाईँ र म सुध्रिनै पर्छ अरे भने, यो नसुध्रिँदाखेरि चाहिँ पैसा खर्च हुन्थ्यो अरे भने चाहिँ नि तपाईँ र म एकछिनमा सुध्रिन्थ्यो। तर अहिले सुध्रेका छैनौँ, प्रभुको घरमा आएर पनि सुध्रेका छैनौँ। अनि बाइबलमा यस्तो लुट्ने कामहरू थुप्रोले गरेको छ। जिम्मेवारी प्रभुको दासहरू पनि सुध्रेको छैन, चोर भएको छ। प्रभुको वचनमा हामी देख्छौँ लुट्ने काम यसरी गर्छ प्रभुको दासहरूले। मैले यहाँको प्रभुको दासलाई भनेको छुइनँ। एकजना अङ्कल हाम्रो उताको प्रभुको दास, बिचराको काम धाम केही पनि छैन, 10 अंश पुरा चलाएको चलाइ गर्छ, थुप्रो थुप्रो 5000, 10,000, 12,000 10 अंश। अनि त्यहाँको अरू जवान दाजुहरूलाई होइन यो कसरी हो, यो त अचम्म भयो, यो बुढोको त काम पनि छैन, केही पनि छैन।
तर कसरी चलाउँछ भनेर राम्रो इन्क्वायरी गर्दाखेरि चाहिँ ऊ चाहिँ जिम्मेवारी भएकोले भेटी उसले राख्दो रहेछ। अनि त्यही भेटीबाट आफ्नो नाम लगायो, लेख्यो अनि दशांश हाल्यो त्यही भेटीबाट। अनि प्रभुको दासलाई भनेछ, होइन तपाईँले गलत काम गर्दै हुनुहुन्छ, यो कुरा हामीले थाहा पायौँ, किन? मेरो मर्जी हो, यो मण्डलीको जिम्मेवारी म हुँ भनेर भन्छ। अब दशांश दिने पारा चाहिँ विश्वासीको भेटीलाई लिफामा हाल्यो, नाम लेख्यो अनि दशांश दियो। हेत्तेरिका मान्छे भूत भयो नि हौ, भूत भयो। अन्त सत्य कुरा मैले तपाईँलाई गरेको, यो मान्छेको मृत्यु भयो एक दिन, मान्दैन। अनि आन्टीलाई सालो कुट्दो रहेछ, फेरि दशांश तोड्नु पर्ने त आइतबार चाहिँ बिहानै आन्टीलाई कुट्यो आउँदो रहेछ, आमालाई कैँचीले पनि दिँदो रहेछ, जसले पायो त्यसले दिन्छ, कपडा सिलाउने काम उसले गर्थ्यो। अनि थाहा पायो मण्डलीको जवान भाइहरूले, हामी जस्तो जवान केटाहरू छ, आन्टीलाई कुट्दो रहेछ यो मान्छेले, डाबर डाबर बनाइदिएको छ अनि यस्तोतिर झापड हानेर अन्त हो, त यो कसरी हुन्छ? अनि भनेछ, होइन बडा तपाईँले त आज आन्टी कुटेको हामीले पक्का थाहा पायौँ, तपाईँले आज मेच तोड्नु हुँदैन भन्छ। मेरो घरको कुरा हो, मेरो मर्जी, कुटौँ कि मारौँ भनेर भन्छ। अब अप्ठ्यारो हुन्छ मान्छेहरू, हेर्नुहोस् यस्तो हुन्छ प्रभुको घरमा अप्ठ्यारो, आन्टी कुटिराखेको छ, मेच तोडिराखेको छ, खैनी खाइराखेको छ, मेच तोडिराखेको छ, यो कस्तो लापरवाही हो। अनि लुट्ने काम पनि गरिराखेको छ। त्यति मात्रै भएन, प्रभुको घरमा जाने पाहुनाहरू आउँछ भनेर कम्बल दिएको, कम्बल पनि घरमै पास, सब कुरो भाँडाहरू घरमै पास, केही पनि छैन। तर अब के गर्नु सक्दैन त यस्तो बुढाहरूलाई, एल्सोदाले भन्दा पनि टेर्दैन। अब यस्तो त अब एल्सोदाले बुझिदियो, अब ठिकै छ, कहिलेसम्म बाँच्छ होला र मर्यो बाजे। के समयपछि उसको मृत्यु भयो। मृत्यु भइसकेपछि त आन्टीले सानो अनाउन्समेन्ट गरेको, रातभरि चाल गर्यो, आइदिनुहोस् न मेरो घरमा प्रार्थना गर्नु भनेर भन्छ। रातभरि के गर्यो अरे? चाल गर्यो अरे। कसैले दरवाजामा भेट्यो भन्छ त्यो अङ्कललाई, कतिले सिकुवामा भेट्यो भन्छ, कतिले सिँढीमा भेट्यो भनेर भन्छ, कतिले यता भेट्यो भन्छ। हैरान प्रार्थना गर्दा भूत खेद्दा खेद्दै भएको जिम्मेवारी के भयो? भूत भयो। तपाईँले मन नदुखाउनु होला, यो सत्य कुरा हो। मण्डलीको जिम्मेवारी त्यत्रो वचन दियो, त्यत्रो चोरी चोरी दशांश लगायो, लास्टमा गएर भूत भएर राति उसको घरि कहाँ सिकुवामै भेट्छ, घरि बेडरुममै भेट्छ, खात्राक्रा खुत्रो गर्छ अरे, भातहरू माग्छ अरे, माग्ला जस्तो गर्छ, ठाङ टाङ ठुङ ठुङ गर्छ अरे किचनमा। अब धेरै मण्डलीहरूले गएर उसको घरमा प्रार्थना गर्यो। अनि हामी पनि एकचोटि चाहिँ गएको, खेती पठाएको, यो लामाले भूत खेतीको जस्तै भयो। लु हेर्नुहोस्, हेर्नु मेरो जीवनमा यो प्रकारको कुरा हुन्छ, तपाईँ र म भूत बन्छौँ इमान्दारी भएन भने। यहाँबाट हामी बुझ्न सक्छौँ यो प्रकारको चोर काम तपाईँ र मैले गरेँ, लुट्ने काम गरेँ मण्डलीको। यसै कारण म फेरि पनि भन्छु, पहाडमा तपाईँहरू हुनुहुन्छ, मण्डलीको तपाईँहरू रेस्पोन्सिबलहरू त्यस्तो हुनुहुन्न, मलाई कति पनि विश्वास छैन, अब नपत्याउने खुलाले चाहिँ बगाउँछ पनि भनेर भन्छ। तर जे जस्तो नै भए तापनि तर लुट्ने काम चाहिँ के गर्नु हुँदैन, आज तपाईँहरू मैले गर्नु हुँदैन। प्रभुलाई दिनुपर्छ, प्रभुलाई लुट्नु हुँदैन। यो ट्याक्स कलेक्टरलाई भन्छ, प्रभु के भन्नुभएको, प्रस्ताव गर्नु, प्रस्ताव गर्नु, प्रस्तावको फल ल्याउनु भनेर यहाँ टाउको दुखिसक्यो। तिमीहरू किन बुझेन? सुध्री भनेको पैसा नलुट भनेको बुझ्यो होइन? हामीले यो युथ मिटिङमा यति नै सिकौँ, प्रस्ताव गर्नु भनेको चाहिँ सुध्रिनुपर्छ। तपाईँहरू मेरो हरेक कुरो सुध्रिनुपर्छ, जीवन सुध्रिनुपर्छ, तपाईँहरू मेरो गवाई सुधार्नुपर्छ, तपाईँहरू मेरो सब कुरो चाहिँ तपाईँहरू मैले के गर्नुपर्छ, सुधारेको परमेश्वरले के गर्नुहुन्छ, चाहना तपाईँहरू मैले गर्नुपर्छ। अब हामी अन्तिमतर्फ आइपुग्यौँ, धेरै इन्कम्प्लिट भए तापनि यति नै बुझ्यो भने मेरो लागि पनि पुग्छ, तपाईँको लागि पनि पुग्छ। तर बाइबलमा याद गरौँ, परमेश्वरको वचनमा लेखेको छ, यस्तो मान्छेहरू कहिले पनि सुध्रिँदैन भनेर भन्छ। यस्तो प्रकारको मान्छेहरू कहिले पनि पश्चातापी बनिँदैन अरे। परमेश्वरको वचन बाइबलमा तीनजना मान्छे छ, घरिघरि प्रभुले उसलाई सुध्रिने मौका दिएको, पश्चातापी हुने मौका दिएको, तर उसले त्यो मौकालाई उसले के गर्यो, गुमायो। ऊ सुध्रिनु चाहेन, भन्नुको लागि पश्चातापै उनी गर्न चाहेन। अनि त्यो मान्छेहरूमध्ये पहिलो मान्छेको नाम चाहिँ हो कैन। सबैले भन्नुहोस् दया गरिकन, फेरि भन्नुहोस्, उता भनेको छैन, उता गरे पनि भन्नुहोस् दया गरिकन। कैनले आफ्नो भाइलाई मारेको छ। एकदम सिम्पल मेसेज छ, हेर्नुहोस् है। मारिसकेपछि चाहिँ नि प्रभु आउनुहुन्छ कि प्रभु आएर भन्नुहुन्छ, कैन तिम्रो भाइ कहाँ छ भनेर आज बताउँदछ। उसले भन्छ प्रभुलाई, के हो, म ठेका बोकेर बसेको छु? हँ? के आज म उसको नोकर हो? के म उसको किपर हो? कि म उसलाई हेरिबस्नु? प्रभुलाई उसले अघिबाटै उसको आफ्नो भाइलाई चाहिँ मारेको छ, उसले के गरेको छ, मारिदिएको छ। अनि प्रभु आएर भन्छ एकदम, कैन खोइ तिम्रो भाइ, म खोज्दैछु भेट्दैन त, कहाँ गएको छ, अलिकति यसो बताइदेऊ न, कहीँ कुनामा लुकेर बसिराखेको छ कि के खाँदै बसिराखेको छ कि? तिम्रो त रेस्पोन्सिबिलिटी हो त, अन्त तिम्रो त जिम्मेवारी हो त, तिमी दाजु भएको खण्डमा भाइप्रति तिम्रो जिम्मेवारी हो। तर दाजुहरू धेरै बैमानी हुन्छ। अनि बाइबलमा मैले यसो दाजुको विषयमा, तर मेरो जे होस् मेरो दाजु त नाम चाहिँ राम्रै छ कि त्यो बुझ्दाखेरि चाहिँ, तर दाजु भन्नेले भाइहरूलाई साह्रै दुःख दिँदो रहेछ।
यसै कारण दाजुहरू बहुत होसियार, अब यो एउटा प्र्याक्टिकल टक जस्तो भएकोले दाजुहरू होसियार, तपाईँहरू अङ्कलहरू दाजुहरू हुनुहुन्छ, भाइलाई नहेप्नुहोस् है। बाइबलमा लेखेको छ दाजु बिगार्ने को हो पहिलो, यो अब हामी देख्छौँ कैन भइगयो। दोस्रो डिस्टर्ब गर्ने दाजु हामी को देख्छौँ? हामी प्रभुको दाजु युसुफको दाजुहरू। हेर्नुहोस् त यस्तो छ दाजु। दोस्रो दाजुलाई तपाईँलाई मैले हेऱ्यो भने परमेश्वरको वचन बाइबलमा हामी अर्को दाजु पाउँछौँ, त्यसको नाम के हो? हामी प्रभुको दास दाउदको दाजु। बिचराले लडाइँ खेल्नुको लागि उसको एकदम आज स्वतन्त्रता दिनका निम्ति एउटा जोससित प्रभुको सेवा गर्नका निम्ति गइरहेको छ। ए बदमास, out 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 भन्छ। दाजुले चाहिँ भाइ खेदेको त्यसरी, किन आएको यहाँ, लडाइँ हेर्नु आएको त्यो जा। अनि यो दाजुहरूले यस्तो दुःख दिन्छ। हेर्नुहोस् बाइबलले चाहिँ नि भाइको जिम्मा चाहिँ दाजुलाई दिएको छ है, भाइको जिम्मा दाजुलाई दिएको छ। अनि दाजुलाई नै सोध्छ, खै तेरो भाइ? अनि उसको अगाडि यो पाप ल्याइदिएको छ। कैन, तिमीले पाप गरेको छौ, सम्झ तिमीले कहाँ गाड्यौ तिम्रो दाजुलाई, त्यसको रगत कराउँदैछ त, मैले थाहा गरिसकेको छु, तिमीले नथाहा जस्तो गर्छौ तिमीले। भन्नुको अर्थ चाहिँ कैनको अगाडि त्यो प्रभुले उसको पाप ल्याइदिएको कुरा हामी देख्छौँ, उसले गरेको अधर्मलाई ल्याइदिएको छ, उसले गरेको गलत कामलाई ल्याइदिएको कुरा आज हामी देख्दछौँ। तर बाइबलमा लेखिएको छ कि यो कैनले चाहिँ एक्सेप्ट गर्दै गरेन भनिकन बताउँदछ, उसले के गरेन, स्वीकार गर्दै गरेन भनिकन आज बताउँदछ। यस्तो खालको मान्छे चाहिँ कहिले पनि जिन्दगीमा ऊ पश्चातापी बन्न सक्दैन अनि परमेश्वरको राज्यको भागीदारी बन्न सक्दैन, ऊ कहिले पनि सुध्रिनु सक्दैन कि प्रभुले उसको अगाडि यो पाप ल्याइदिए तापनि, प्रभुले उसको अगाडि यो अधर्म ल्याइदिए तापनि जब उसले एक्सेप्ट गर्दैन, स्वीकार गर्दैन अरे भने चाहिँ त्यो मान्छेको जीवन कहिले परिवर्तन हुन सक्दैन, त्यो मान्छे कहिले पनि सुध्रिनु सक्दैन, त्यो मान्छे कहिले पनि पश्चातापी बन्न सक्दैन। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो पाप ल्याइदिँदैछ, के तपाईँ र म स्वीकार नगर्ने?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी।
आज एकदमै डबल गरेर म के गरिदिन्छु, म बाँडिदिन्छु। जस्तो उसको जीवन परिवर्तन भयो, जसरी परमेश्वरले उसको जीवनमा राज्य गर्न थाल्नुभयो, उसको हृदयभित्र एउटा चाहना निस्किएको छ, त्यो पवित्रताको चाहना हो। मैले मेरो भाइलाई मन दुखाएको छु, मैले मेरो बहिनीलाई मन दुखाएको छु, मैले धेरै पैसा लुटेको छु, मैले यो प्रकारको काम गरेको छु, मैले अधर्मको काम गरेको छु, मैले प्रभुसँग त मेरो कुरा मिलाइसकेँ, तर मेरो भाइसँग मैले मिलाएको छुइनँ, आज मेरो दाइसँग मैले मिलाएको छैन। होइन होइन, म यसरी बसेर आउँदैन, म सबैसँग मेलमिलाप गर्छु, म सबैसँग प्रेममा रहन्छु भनिकन आज बताउँदछ। तपाईँ र मेरो जीवन पनि प्रभुले राज्य गरे भने यस्तै हुँदो रहेछ। प्रभुसँग त मिल्यो ठिकै छ, तपाईँ र म एकअर्कासँग मिल्न चाहन्छौँ, तपाईँ र म मनाउँदा मानिहाल्छौँ, पवित्रताको त्यो चाहना तपाईँ र मेरो जीवनमा उत्पन्न हुन्छ। अनि बाइबलमा एकजना महान परमेश्वरको दास दाउदको विषयमा यसरी भन्छ, प्रभुको दास दाउदमा पनि प्रभुले राज्य गरेको थियो भनिकन बताउँदछ। अनि यो उहाँले प्रभुले उनको जीवनमा राज्य गर्नुभएको खण्डमा उनको हृदयभित्रबाट यो पवित्रताको चाहना उत्पन्न भएकोले उसले एउटा यति मिठो कुरा भन्छ। मलाई यो कुरो साह्रै राम्रो लाग्छ। आउनुहोस् त, यो कुरा हामी कहाँ पाउँछौँ? भजनको किताब 101 अध्यायमा आज उसले राम्रो कुरा गरेको कुरा हामी पाउँछौँ। भजनको किताब 101 अध्यायमा हामी पाउँछौँ। कहाँ छ अरे भने 101 अध्यायको तपाईँले पाउनुहुन्छ, पढ्नुहोस् त बहिनी, नानी को हुन्छ, 2 पदलाई पढ्नुहोस् दया गरिकन।
आनन्दसाथ परमप्रभुको सेवा गर।
भजनको किताब 101 अध्यायको, भजनको किताब 100, हजुर, सिद्ध मार्गमा
सिद्ध मार्गमा म बुद्धिमान साथ हिँड्नेछु।
म बुद्धिमानसित हिँड्नेछु, तपाईँ म कहाँ कहिले आउनुहुन्छ?
तपाईँ मकहाँ कहिले आउनुहुन्छ? म आफ्नो घरभित्र हृदयको इमान्दारी साथ हिँड्नेछु।
म आफ्नो घरभित्र इमान्दारी साथ म हिँड्नेछु। यहाँ चाहिँ हामी देख्छौँ उसको हृदयभित्रको त्यो पवित्रताको डिजायर प्रकट भएको छ, पवित्रताको चाहना प्रकट भएको छ। उसले भन्दैछ कि आज म मेरो घरभित्र चाहिँ के गर्छु अरे, इमान्दारिता साथ म हिँड्छु भनिकन बताउँदछ। हेर्नुहोस्, मान्छे नि बाहिर इमान्दारी हुन्छ प्राय जस्तो, तर घरभित्र चाहिँ के पाइँदैन, धेरैभन्दा धेरै मान्छे चाहिँ घरभित्र चाहिँ इमान्दारी हुँदैन भनिकन बताउँदछ। जसरी युथहरूको सम्बन्धमा अब कन्भोकेसन हामी यसो हेर्छौँ कि भाइहरूलाई युथ मिटिङमा हेर्छौँ, आज मान्छेको छेउमा एकदम छ अरे पैसा झरिराखेको छ भनेर टप्पै टिपेर अङ्कल भनेर दिन्छ उसले, तर पहिला पालाक पुलुक हेर्छ मान्छेले हेरेको छ कि छैन, तर जब गुप्ता गुप्ता हुन्छ नि टक्कै गोजीमा हालिहाल्छ। मैले पनि देखेको यसरी भाइहरूलाई। भन्नुको अर्थ चाहिँ तपाईँ र म चाहिँ इमान्दारी कहिले हुन्छौँ अरे भन्दाखेरि चाहिँ पब्लिक लाइफमा चाहिँ भयङ्कर इमान्दारी छ, आमा म खैनी पनि खाएको छैन, बिडी पनि खाएको छैन, गट्टी पनि पसेको छैन, तास पनि खेलेको छैन, तर घरको कुनामा कहाँ हुन्छ, सिरानीको छेउछेउमा कहाँ यस्तो लुकाइराखेको हुन्छ, त्यहाँ इमान्दारीपन भएन। यहाँबाट तपाईँ र मैले बुझ्न सक्छौँ। तर प्रभुको दासले यहाँ भन्नुहुन्छ, म घर बाहिर त छँदैछु, तर घरभित्र एउटा गुप्त जग्गामा, गुप्त स्थानमा मेरो जीवन चाहिँ एउटा इमान्दारिताले भरिएको छ भनिकन आज बताउँदछ। यसैले महान महान परमेश्वरको दासले यसरी प्रचार गरेको मैले सुनेको हो। परमेश्वरले तपाईँ र मलाई इनाम दिँदाखेरि चाहिँ 3 चोटि चाहिँ भित्री लाइफ हेर्नुहुन्छ अरे, एकचोटि मात्रै पब्लिक लाइफ हेर्नुहुन्छ भनिकन बताउँदछ। 3 चोटि चाहिँ घरभित्र कसरी जिउँदछ उसले जीवन, कस्तो इमान्दारी छन् कि छैनन्, घरभित्र चाहिँ परमेश्वरले 3-3 चोटि हेर्नुहुन्छ, तर पब्लिक लाइफ चाहिँ एकदमै आज त्यो चाहिँ के गर्नुहुन्छ प्रभुले एकैचोटि मात्रै हेर्नुहुन्छ। त तपाईँ र मेरो प्राइभेट लाइफ कस्तो छ? तपाईँ र मेरो व्यक्तिगत जीवन कस्तो छ? के साँच्चै तपाईँ र मेरो जीवनमा त्यो इमान्दारितापन भन्ने कुरो छ? तपाईँ र म पक्का आज तपाईँ र म यो प्रकारको इमान्दारीपनमा हिँडेका छौँ, तपाईँ र म हिँड्न सकेका छैनौँ अरे भने एउटै मात्रै कारण हो, प्रभुले तपाईँ र मेरो जीवनमा राज्य गर्न सकिरहनु भएको छैन। प्रभु तपाईँ र मेरो राजा बनिकन यस हृदयमा तपाईँ र मेरो हृदयमा नरहेको खण्डमा आज हामी भन्न सक्छौँ। त कुरा चाहिँ आउँछ कि इमान्दारीपन भन्ने कुरो चाहिँ के हो? इमान्दारी, इमान्दारी, इमान्दारी। हामीले परमेश्वरको वचन बाइबलमा भनेको म इमान्दारिता साथ हिँड्छु भनेर भनेको अर्थ चाहिँ के रहेछ अरे भन्दाखेरि चाहिँ म चाहिँ झुट गर्दिन भनेर भनेको रहेछ। के रहेछ सबैले भन्नुहोस् दया गरिकन, फेरि भन्नुहोस् एकचोटि। म चाहिँ झुट बोल्दिनँ, इमान्दारितामा हिँड्छु भनेको चाहिँ म झुट गर्दिनँ, म झुट बोल्दिनँ, झुटा काम गर्दिनँ भनिकन यस ठाउँमा बताएको कुरा हामी देख्दछौँ। धेरैचोटि प्रभुको छोराछोरीहरूले पनि बहुत झुट गर्छ। हस्बेन्डले वाइफलाई झुट बोलिराखेको हुन्छ, वाइफले हस्बेन्डलाई झुट गरिराखेको हुन्छ, नानीहरूले आमा बाउसँग झुट गरिराखेको हुन्छ, मण्डलीका प्रभुका छोराछोरीहरूले मण्डलीका अगुवाहरूलाई झुट गरिराखेको हुन्छ, अनि अगुवाहरूले पनि कतिचोटि मण्डलीका विश्वासीलाई झुट गरिराखेको हुन्छ। झुट्टै झुट। यसै कारण यो झुट भन्ने कुरो चाहिँ यति डरलाग्दो पाप हो। परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ सबैभन्दा पहिलो पाप नै तपाईँ र मैले यसरी भन्न सक्छौँ, उत्पत्तिको किताबमा सुरु भएको छ यो झुट भन्ने कुरोलाई आज हामी देख्दछौँ। अनि यो झुटलाई चाहिँ जब पत्याउँछ नि मान्छेले, मान्छे गयो। परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ शैतानले सबैभन्दा पहिलो एउटा पापलाई बोकेर आउँछ, हवा कहाँ झुटलाई बोकेर आएको कुरा आज हामी देख्दछौँ। अनि उसलाई सोध्छ विभिन्न प्रकारको कुराहरू, सोद्धा सोध्दै आज उसलाई विभिन्न प्रकारको कुराहरू भने तिमी मर्दैनौ। प्रभुले त उसलाई मर्छ भनिसकेको थियो फल खायो भने, तर तिमी के गर्दैनौ, मर्दैनौ। भन्नुको अर्थ चाहिँ झुटको हतियार बोकेर आयो यसले। प्रभुले भनिसकेको थियो यद्यपि यो हवाले चाहिँ, हवा भन्ने यो आमाले चाहिँ प्रभुको कुरोलाई पत्याएको भए आज ऊ बाँच्ने थियो, हामी यसरी भन्न सक्छौँ। तर शैतानको झुटलाई चाहिँ आज उसले स्वीकार गरेकोले उसको जिन्दगीबाट पनि त्यो इमान्दारितापन भन्ने कुरो चाहिँ गयो भनिकन हामी भन्न सक्छौँ। यसैले तपाईँ र मेरो जीवनमा झुट गर्नु हुँदैन है। म जवानहरूलाई प्राय भनिरहन्छु, जीवनमा यदि तपाईँ र मैले कसैलाई झुट बोल्दैछौँ अरे भने तपाईँ र मैले मण्डलीलाई होइन, बाउ र आमालाई होइन, तपाईँ र मैले आफूले आफूलाई धोका दिइराखेका छौँ। परमेश्वरको वचन बाइबलमा आज लेखेको कुरा आज हामी पाउँदो रहेछौँ कि यो झुटले चाहिँ तपाईँ र मलाई परमेश्वरको अगाडि एउटा घृणित बनाउँछ भनिकन बताउँदछ। यो झुटले चाहिँ तपाईँ र मलाई परमेश्वरलाई इन्कार गर्ने बनाउँछ भनिकन बताउँदछ। जब पनि प्रभुको आफ्नै चेला पत्रुसले प्रभुलाई आज के गरेको छ, झुट गर्दै झुट बोल्दै आज उसले इन्कार गरेको कुरा आज हामी पाउँदछौँ। अनि यो झुटले नै तपाईँ र मलाई नरकसम्म पुर्याउँछ भनिकन बताउँदछ। सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो अनि गन्धक बलिराखेको झिलभित्र हुनेछ भनिकन बताउँदछ। अनि ठुलो ठुलो मान्छेले, ठुल्ठुलो प्रभुको दासहरूले यसरी पत्ता लगाएको छ। मैले धेरै ठाउँ भनिराखेको छु, संसारमा दुईवटा सीमा सबभन्दा बेसी झुट चल्छ। सायद यो कुरो मैले पहिला पनि भनेको अनि अझै पनि भन्छु, दुईटा सी, एबिसी भनेको है मैले। पहिलो सीलाई चाहिँ भन्दो रहेछ कोर्ट भन्छ, अदालत भन्नु बुझ्नका निम्ति है, त्यो पनि सीबाट आउँछ। त्यहाँ जतिको झुटको नि केही पनि हुँदैन। अनि मैले सोधेँ, हाम्रो साथी एकजना हुनुहुन्थ्यो, यस्तै कपडा लगाउने, सेतो भित्र बाहिर कालो लगाउने, अब यो हुन्छ नि, यो के भन्छ एडभोकेट कि के के भन्ने हुन्छ उहाँहरूलाई बताउँदा यसको चाहिँ के अर्थ हो भनेर यसो सोद्धाखेरि कसैले यसरी बताउँदै थियो, कालोले चाहिँ पापलाई देखाउँदछ, सेतोले चाहिँ एकदमै सफालाई देखाउँछ अरे, पवित्रतालाई देखाउँछ अरे भने चाहिँ सेतोलाई कालोको झुटले ढाक्ने भनेर आज बताउँदै थियो। के भन्नुको अर्थ चाहिँ कत्रो झुट हो यो, सेतोलाई कालोले ढाक्ने झुट। अनि झुटको झुट, आम्मामा कस्तो कस्तो पनि झुट हुँदो रहेछ, बाप्रे बाप्रे। मान्छे मारेको छ भने नमारेको बनाइदिन्छ, मारेको छैन भने मारेको बनाइदिन्छ। यस्तो प्रकारको झुट चाहिँ कोर्टमा चल्छ। अनि दोस्रो झुट चाहिँ सीबाट आउँछ, त्यो चाहिँ क्रिस्चियनिटी भनिकन बताउँदछ, चर्च भनिकन बताउँदछ। धेरै झुट भयो।
विश्वासीहरूको बीचमै, र विश्वासीहरूको बीचमा। यसैले प्रभुले भन्नुहुन्छ कि आज त्यो राज्य तपाईँ र मलाई परमेश्वरले दिन चाहेको, त्यो राज्यमा परमेश्वरले तपाईँलाई मलाई रहन चाहनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा राज्य गर्न चाहनुहुन्छ। तर तपाईँ र मेरो जीवनमा राज्य गर्दैछन् अरे भने पवित्रताको चाहना उत्पन्न हुन्छ। हामीले पनि भन्न सक्छौँ, प्रभु म इमान्दारितासित म हिँड्छु, म जीवनमा कहिले पनि झुट गर्दिनँ। यसरी कोही हुनुहुन्छ आजको दिनसम्म तपाईँले फ्रड गर्दै हुनुहुन्छ, झुट गर्दै हुनुहुन्छ अरे भने यो कति ठुलो पाप भयो तपाईँ र मैले भन्न सक्छौँ। यो भयो पहिलो कुरा। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबलबाट हामी बुझ्न सक्छौँ, इमान्दारितामा हिँड्छु भनेको चाहिँ के रहेछ अरे भन्दाखेरि चाहिँ म कसैलाई धोका दिँदिनँ भनेर भनेको रहेछ। इमान्दारीमा हिँड्छु भनेको चाहिँ म कसैलाई धोका दिँदिनँ। अनि यो युगलाई चाहिँ भन्छ धोकाको युग भन्छ। अहिलेको युग मान्छेले भन्छ कम्प्युटरको युग भन्छ, एआई को युग पनि भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको युग भन्छ। तर हामीले परमेश्वरको वचनलाई हेर्दै मजाले गयो भने यो एज चाहिँ नि धोकाको युग हो। धोकै धोका छ, घरमै धोका छ, आज विभिन्न ठाउँहरूमा धोका छ, काम गर्ने ठाउँमा पनि धोका तपाईँ र मैले देख्छौँ। अनि धेरै प्रभुको छोराछोरीहरूले पनि एकले एकअर्कालाई धोका नै दिइराखेका हुन्छन्। अनि धेरैजना युथहरूले त अब यो काम नै आज के गरिराखेको छ, गरिराखेका कुरा आज हामी देख्दछौँ। अनि मैले यसरी बुझ्दाखेरि परमेश्वरको वचनले भन्छ, लेवी 19 अध्यायको 11 पदमा हामी पदलाई पढ्दैनौँ, तिमीले एक अर्कालाई के नगर्नु, धोका नदिनु भनिकन त्यस ठाउँमा बताएको कुरा हामी देख्दछौँ। तर यो दिनहरूमा यस्तो प्रकारले धोका दिँदो रहेछ एकले एक अर्कालाई, जसको कारणले गर्दा उनी इमान्दारीमा आज उनी हिँड्न सकिराखेको छैन। मान्छेले कसरी धोका दिँदो रहेछ अरे भन्दाखेरि यो मोबाइलहरूमा तपाईँ र मैले देख्छौँ, सबै मान्छेले प्राय सबैभन्दा पनि अधिकांश मान्छेहरूले चाहिँ दुई तीनवटा आइडी बनाएको हुन्छ फेसबुकमा। एउटा फेक आइडी हुन्छ, एउटा पक्का आइडी हुन्छ। उसले आज रियल लाइफलाई चाहिँ उसले के गर्दछ, प्राय जस्तो अस्ति मैले युथहरूलाई पनि बताइराखेका थिएँ कि उसको आफ्नो रियल जुन चाहिँ आइडी छ त्यो चाहिँ उसले लुकाएको हुन्छ, अनि एकदमै फेक आइडीहरू, फेक कुराहरू चाहिँ उसले के गरिराखेको हुन्छ, मोबाइलमा अपलोड गरेको कुन चाहिँ आज हामी देख्छौँ। वास्तवमा त्यो भाइ त्यति राम्रो छँदै छैन, लु कुरा गरौँ भने म जस्तो नराम्रै छ, तर पनि त्यो मोबाइलमा के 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 गरेर उसले यति राम्रो बनाएर हाल्छ। अनि राम्रो बनाएर हालिसकेपछि आज उसले त्यसमा ध्यान दिइबस्छ, त्यो बहिनीले मलाई अब के प्रपोज गरे कि गरेन, मलाई यस भन्छ कि भन्दैन, यति साह्रो टेन्सनमा आज उनी बसेको हुन्छ हामी देख्दछौँ। यो जतिको झुट अरू कुनै पनि होइन भनिकन भन्न सक्छु। एकजना दाजुले, मैले त्यो मोबाइल हेरेको मलाई राम्रै लाग्यो, त्यो चाहिँ के थियो भन्दा यति साह्रोसम्म पनि झुट गर्दैछ मान्छेले। मोबाइलमा आएर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ एकछिन जस्तो आज त मैले केएफसी खाएँ भन्छ, राम्रो कुरा हो है, आज मैले पिज्जा खाएँ भन्छ, केएफसी पनि खाएँ भन्छ, मिठो मिठो मासुहरू खाएँ भन्छ। तर एकछिन पछि चाहिँ त्यही मोबाइलमा आएर उसले छाद्दो रहेछ कि उल्टी गर्दो रहेछ। उल्टी गर्दाखेरि चाहिँ सिस्नु पनि निस्किन्छ उसको मुखबाट। भन्नुको अर्थ चाहिँ कस्तो झुट उसले गरेको त्यो कुरा हामीले बुझ्नका लागि मात्रै हो। तर तपाईँ र मेरो जिन्दगीमा यस्तो खालको कुरा तपाईँ र मैले के गर्नु हुँदैन, कहिले पनि आज तपाईँ र मैले गर्नु हुँदैन। धेरै प्रभुको छोराछोरीहरूले यो मोबाइललाई प्रयोग गरिकन झुट गरिराखेको छ। आज हामी देख्दछौँ उसले उसको आफ्नो गलत लाइफस्टाइल, हामी यसरी भन्न सक्छौँ, आज रियल लाइफस्टाइल उसले हाल्दैन, उसको लाइफ त्यस्तो छँदै छैन, त्यति आनन्दित छँदै छैन, तर मनौ म संसारको सबभन्दा आनन्दित मान्छे हुँ भनेर आज उसले आफूलाई हालिराखेको हुन्छ। त्यसो तपाईँ र मेरो बिचमा छ छैन मलाई थाहा छैन, तर हामीले याद गरौँ, हामी इमान्दारीमा हिँड्नुपर्छ। यसरी झुट तपाईँ र मैले गर्नु हुँदैन। परमेश्वरको वचन बाइबलमा लेखेको छ। अनि मैले परमेश्वरको वचन पढ्दै थिएँ, धेरै प्रभुको दासहरू छ जसले आफ्नो जीवनमा यो इमान्दारीमा आज उनी हिँडेको छ। ती प्रभुको दासहरूमध्ये एउटा प्रभुको दासको नाम हो युसुफ भनिकन बताउँदछ। ऊ पनि एउटा यस्तो खालको इमान्दारी उसको त्यस लाइफमा आज हामी देख्दछौँ। कुनै स्त्रीले आज उसलाई जबरजस्ती उसँग बस्नका निम्ति, रहनका निम्ति उसलाई कर गरे तापनि ऊ आज सब प्रकारको व्यभिचारबाट उनी भागेको कुरा हामी देख्दछौँ। अनि यहाँबाट तपाईँ र मैले एउटै कुरो बुझ्न सक्छौँ, त्यो चाहिँ के रहेछ अरे भन्दा हुँदी युसुफको जीवनमा एउटा कुरोमा इमान्दारीपन हामी देख्दछौँ। त्यो चाहिँ के हो? नैतिकताको सम्बन्धमा हामी भन्न सक्छौँ, मोरालिटीको सम्बन्धमा हामी यसरी भन्न सक्छौँ। नैतिकता भन्ने कुरो चाहिँ यो एकदम इम्पोर्टेन्ट हो तपाईँ र मेरो जीवनमा। हामीले क्यारेक्टरलाई तपाईँ र मैले कहिले पनि लुज गर्नु हुँदैन। तपाईँ र म नैतिकता चाहिँ एकदमै राम्रो कुरो हो, यसलाई तपाईँ र मैले जोग्याएको परमेश्वरले चाहना गर्नुहुन्छ। यसरी तपाईँ र मेरो जीवनमा धेरै कुरोमा इमान्दारी तपाईँ र म बन्न सके या नसके तापनि तपाईँ र म यो नैतिकताको क्षेत्रमा चाहिँ तपाईँ र म के गर्नुपर्छ, इमान्दारी चाहिँ तपाईँ र म चाहिँ बनेको नै परमेश्वरले आज चाहना गर्नुहुन्छ। अर्को प्रभुको दासलाई हामी पाउँछौँ जसको नाम चाहिँ दानियल हो भनिकन आज ऊ पनि आज एक प्रकारको इमानदारी प्रभुको दासको रूपमा तपाईँ र मैले के गर्न सक्छौँ, चिन्न सक्छौँ। अनि ऊ यति साह्रो इमानदारी बनेको छ। हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ कि आज उसको मुखबाट अथवा उसको मुखले आज अशुद्ध कुरो आज खानाका निम्ति उसले इन्कार गरेको कुरोले चाहिँ उसको जीवनको त्यो एउटा इमानदारीपनलाई आज देखाउँदछ। अनि यहाँबाट हामी बुझ्न सक्छौँ उसले आफ्नो आत्मिक जीवनको क्षेत्रमा उसले आज इमानदारी उनी भएको कुरा हामी देख्दछौँ। उसले सम्झौता गर्न चाहेन, अलिकति त खाइदेऊ न भन्दाखेरि अह खाएन। यदि ऊ विदेशमा थियो, आज कसैले उसलाई देख्ने थिएन, तर पनि उसले भन्छ होइन म आज खाँदिनँ, म एउटा संकल्प गरेको छु। उसको एउटा आत्मिक जीवनको क्षेत्रमा ऊ आज के भएको छ, आज एकदमै आज ऊ एउटा इमानदारी भएको कुरा हामी देख्दछौँ। अनि तेस्रो एकजना प्रभुको दासी छ जसको विषयमा हिजो हामीले कुरा गर्दै थियौँ, एस्तर हो भनिकन आज बताउँदछ। उसलाई काकाले कति यस्ता कुराहरू बताएको हुन्छ अनि उसले भन्छ, नानी मेरो छोरी तिमीले कसैलाई नबताउनु है भनिकन उसलाई बताइसकेपछि उसले कहिले पनि कसैलाई बताउँदैन। भन्नुको अर्थ चाहिँ हामीले यहाँबाट तपाईँ र मैले के कुरो बुझ्न सक्छौँ भन्दाखेरि आफ्नो शब्दको सम्बन्धमा पनि उनी के भएको छ, इमानदारी भएको कुरा आज हामी देख्दछौँ। कतिचोटि तपाईँ र मैले कस्तो कस्तो प्रतिज्ञा गर्छौँ, भाइलाई म यो दिन्छु, उसलाई म लान्छु, उसलाई म यसो गर्छु, यो गर्छु, त्यो गर्छु, तपाईँलाई दिन्छु भन्ने कुरो तपाईँ र मैले गरिसकेपछि हामीले आफ्नो शब्दमा पनि तपाईँ र म इमानदारी हुनुपर्छ। यहाँ हामी देख्छौँ एस्तरलाई आज उसलाई भनेको थियो नभन्नु है छोरी भनिकन, हामी पद हामीले यसलाई हेरेनौँ र उसले के गरे, कसैलाई भनेन। उसले आफ्नो शब्दमा पनि ऊ इमानदारी ऊ बनेर हिँडेको कुरा हामी देख्छौँ। त परमेश्वरले तपाईँ र मलाई सहायता गरेको होस्। हामीले हिजो चारौँ कुरा हेर्दै थियौँ, परमेश्वरले राज्य गरेको मान्छे कस्तो हुन्छ, र आज पाँचौँ कुरो चाहिँ परमेश्वरले राज्य गरेको मान्छेको हृदयभित्र त्यो पवित्रताको आगो निस्किन्छ, पवित्रताको चाहना निस्किन्छ। अनि त्यो चाहना चाहिँ तपाईँ र मैले प्रभुको दास दाउदको विषयमा हामीले हेऱ्यौँ। म घरभित्र म इमानदारी भएर बस्छु। तपाईँ र म यस मण्डलीबाट गइसकेपछि एउटा निर्णय गरौँ, प्रभु जीवनमा म घरभित्र इमानदारी भएर बसेन, मेरो प्राइभेट लाइफमा म आज इमानदारी म बन्न सकिनँ, अब म के गर्नेछु, म गर्नेछु। आफ्नो शब्दको सम्बन्धमा म पक्का इमानदारी हुन्छु। म प्रभुलाई दिन्छु भनेपछि म दिन्छु दिन्छु, म लान्छु भनेपछि म लान्छु लान्छु, गर्छु भनेपछि म गर्छु गर्छु। यस्तो इमानदारीपन परमेश्वरले तपाईँ र मेरो जीवनबाट के भएको छ, चाहेको कुरा हामी देख्छौँ। यो भयो पाँचौँ कुरा। अब छैटौँ कुरा, जो मान्छेको जीवनमा परमेश्वरले पक्का राज्य गरेको छ त्यो मान्छे चाहिँ कस्तो हुन्छ? यो छैटौँ अनि अन्तिम कुरा। हामी अर्को कुराप्रति हामी के गर्छौँ, हामी जान्छौँ। त प्रभुको वचनले बताउँदछ जो मान्छेको जीवनमा परमेश्वरले पक्का राज्य गरेको छ त्यो मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ नि परमेश्वरको वचनलाई बुझ्ने प्रकारले भन्नु हो भने उसको हृदयमा चाहिँ, उसको हृदयलाई चाहिँ परमेश्वरले के गरेको हुन्छ, एकदमै आज मुभ गरेको हुन्छ भनिकन प्रभुको वचनमा लेखेको छ। अथवा उसको हृदयमा चाहिँ परमेश्वरले चाहिँ उभारेको हुन्छ भनिकन प्रभुको वचनमा लेखेको कुरा हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा यस्ता थुप्रै ठाउँहरूमा प्रभुले चाहिँ प्रभुको मान्छेहरूको हृदयलाई चाहिँ उभारेको छ। बाइबलमा चाहिँ आज यो प्रकारको कुरा गरेको कुरा आज हामी देख्दछौँ। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयमा राज्य गरिरहनु भएको छन् अरे भने, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा राज्य गरेको छन् अरे भने चाहिँ तपाईँ र म चाहिँ परमेश्वरद्वारा तपाईँ र म चाहिँ उभारिराखेका हुन्छौँ परमेश्वरको सेवा गर्नका निम्ति, परमेश्वरको लागि केही कुरो गर्नका निम्ति। किनकि परमेश्वरले तपाईँ र मलाई यहाँ बचाउनु भएको एउटै उद्देश्य हो कि तपाईँ र म चाहिँ के गर्नुपर्छ, प्रभुको लागि केही कुरो तपाईँ र मैले गर्नुपर्छ। तर तपाईँ र मैले गर्न सकिराखेका छैनौँ अरे भने सायद परमेश्वरले तपाईँ र मेरो जीवनमा राज्य गर्न सकिराखेको छैन। त बाइबलमा एकजना दुईजना प्रभुको दासहरू हेरौँ, मलाई साह्रो राम्रो लाग्यो कि आज प्रभुले चाहिँ के गर्यो अरे, उनीहरूलाई चाहिँ उभार्यो भन्ने शब्द लेखेको छ। आउनुहोस् त, यो कुरो हामी कहाँ पाउँछौँ भने नि तपाईँले पढ्नुपर्छ एजराको किताबमा। आउनुहोस् त, एजरा 1 अध्यायको 5 पदमा, तल्लो भागमा 5 पदमा अनि फुट नोटमा पनि, नेपालीमा चाहिँ फुट नोटमा लेखेको छ। 1 अध्यायको 5 पदलाई पढ्नुहोस् त बहिनी, एजरा 1 अध्यायको 5 पद, एजरा 1 अध्यायको 5 पदलाई।
तब यहूदा र बिन्यामीनका पिता पुर्खाहरूका प्रधानहरू साथै पुजारीहरू लेवीहरू ती सबैसँग उठे,
हजुर, प्रधानहरू पुजारीहरू सबैसँग उठे,
जसको आत्मालाई परमेश्वरले यरूशलेममा भएको परमप्रभुको भवन बनाउन भनी माथि जानलाई उत्तेजित पार्नुभएको।
परमप्रभुको भवन माथि जानलाई उत्तेजित पार्नु भएको थियो। तपाईँले ध्यान दिएर पढ्नुभयो भने तल फुट नोटमा लेखेको छ, के लेखेको छ त्यहाँ फुट नोटमा पढ्नु त दया गरिकन।
उभार्नु भयो। यो चाहिँ हाम्रो विशेष वचन हुन्छ, ध्यान दिनु होला। यो बाइबल स्टडी भएको खण्डमा यहाँ भनिराखेको छ कि कति यस्ता प्रभुका जनहरू, लेबीहरू अरे, पुजारीहरू अरे, मुख्य शासकहरू चाहिँ यरूशलेममा गएर परमेश्वरको घर बनाउनका निम्ति प्रभुले चाहिँ उनीहरूलाई उभार्नु भयो भनिकन यस ठाउँमा बताएको कुरा हामी देख्दछौँ। अनि परमेश्वरको यो हृदयको चाहना हो, तपाईँ र म सबैजना चाहिँ उभारिएको परमेश्वरले चाहना गर्नुहुन्छ। हामीमा चाहिँ एकदमै परमेश्वरले आज यस्तो प्रकारले आज हाम्रो हृदयलाई चाहिँ परमेश्वरले तयार गर्नु परमेश्वरले चाहना गर्नुहुन्छ। अनि त्यति बेला मात्र यो सम्भव छ जब परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा के गर्छ? राज्य गर्छ। यस ठाउँमा लेखिएको छ परमेश्वरको घर बनाउनका निम्ति। यद्यपि उनीहरू त्यस समयमा आज क्याप्टिभिटीमा थिए, आज उनीहरू कैदी भएर बसिराखेका थिए, तर पनि परमेश्वरले उनीहरूको हृदयलाई चाहिँ उभारेको कुरा आज हामी देख्दछौँ। अथवा परमेश्वरको काम गर्नका लागि तपाईँ र मैले यसरी भन्न सक्छौँ, परमेश्वरको हृदयको चाहना हो। हामी प्रत्येकले प्रभुको काम गरेको चाहना गर्नुहुन्छ, उहाँको राज्यको वृद्धि तपाईँ र मैले गरेको चाहना प्रभुले गर्नुहुन्छ। अनि उहाँको राज्यको यो वृद्धिको लागि चाहिँ तपाईँ र म उभारिनु चाहिँ आवश्यकता छ। हाम्रो हृदय के साँच्चै उभारिएको छ? के साँच्चै हामीले परमेश्वरको सेवा तपाईँ र मैले गरेका छौँ? परमेश्वरलाई तपाईँ र मैले केही कुरो दिन तपाईँ र मैले चाहेका छौँ? परमेश्वरलाई तपाईँ र मैले आज केही कुरो गर्न तपाईँ र मैले चाहेका छौँ? यहाँबाट तपाईँ र मैले बुझ्न सक्छौँ कि आज तपाईँ र म उभारिएका छौँ कि छैनौँ। आज यो प्रकारको कुरो देखिँदैन। प्रभुको घरको लागि आज मरिमिट्ने प्रभुको छोराछोरीहरूको आवश्यकता परेको कुरा हामी देख्दछौँ। प्रभुको लागि केही कुरो गर्ने प्रभुको जनहरूको खाँचो आज देखिराखेका छौँ। किन भन्दा हुँदी आज उनीहरूको हृदय उभारिएको नै छैन। तर जसको हृदय उभारिएको छ उसले परमेश्वरको घर बनाउँछ भनिकन बताउँदछ, उसले परमेश्वरको घर बिगार्दैन भनिकन बताउँदछ। के तपाईँ र म यसो नहुने? यहाँबाट तपाईँ र मैले बुझ्न सक्छौँ। दोस्रो प्रभुको दासलाई पनि यस्तै भनेको छ, उसलाई पनि प्रभुले के गर्नुभयो अरे? उभार्नु भयो भनिकन बताउँदछ। ती प्रभुको दासको नाम चाहिँ हो प्रभुको वचन बाइबलमा स्यामसोन भनिकन बताउँदछ। जवान उमेरमा नै, जवान सानो उमेरमा नै परमेश्वरले उसको हृदयलाई चाहिँ के गर्नुभयो? उभार्नु भयो भनिकन भन्छ। आउनुहोस् त, यो पद कति राम्रो छ। हामी यो कुरा हामी न्यायकर्ताको किताब 13 अध्यायमा लेखेको छ। न्यायकर्ताको किताब 13 अध्यायको 24 अनि 25 पदलाई कृपया दया गरिकन पढिदिनुहोस् बहिनी। न्यायकर्ता 13 अध्यायको 24 अनि 25 पदलाई।
अनि ती स्त्रीले एउटा छोरा जन्माई
त्यो स्त्रीले एउटा छोरा जन्माए जो चाहिँ सेमसोनको आमा थियो,
र तिनको नाम सिमसोन राखे।
अनि त्यसको नाम सिमसोन राख्यो।
अनि बालक बढ्दै गए र परमप्रभुले तिनलाई आशिष दिनुभयो।
बालक अब बढ्दै गयो, परमेश्वरले आशिष दिनुभयो।
अनि परमप्रभुको आत्माले तिनलाई सोरा र एस्ताओलको बीचमा दानको छाउनीमा उभार्न थाल्नु।
परमप्रभुको आत्माले सोरा बीचमा दानको छाउनीमा उभार्न थाल्नुभयो। यहाँ हामी देख्दछौँ सानै केटा छ, यसै कारण तपाईँहरू सानो सानो भाइहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ पक्षपाती परमेश्वर होइन। यस ठाउँमा आज हामी देख्दछौँ सेमसोनको हृदयलाई पनि प्रभुले उभार्न थाल्नुभयो। किन भन्दा हुँदी यो चाहिँ के को लागि उभारेको रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा गराउनका निम्ति। परमेश्वरको एउटा उद्देश्य थियो। त्यो समयमा इजरायलीहरू 40 वर्ष भइसकेको थियो, आज एउटा बन्धनमा आज उनी परेका थिए। सब प्रकारको बन्धनमा उसले आफ्नो जिन्दगी बिताउन परिराखेका थियो इजरायलीहरूले। अनि परमेश्वरले के गर्नुभयो? सेमसोनलाई प्रभुले ल्याउनु भयो अनि यस पृथ्वीमा ल्याइकन उसलाई उभार्न थाल्यो भन्छ। परमेश्वरको उद्देश्य पुरा गर्नका निम्ति, परमेश्वरको सेवा पुरा गर्नका निम्ति, इजरायलीको छुटकाराको लागि, इजरायलीको परमेश्वरले तपाईँ र मलाई उभार्न चाहनुभएको छ। मण्डलीको छुटकाराको लागि, विश्वासीको छुटकाराको लागि, जवानहरूको छुटकाराको लागि, एउटा ठुलो आज सेवा गराउनका निम्ति परमेश्वरले तपाईँ र मलाई उभार्न चाहेको कुरा आज हामी देख्दछौँ। के हामी एउटा प्रभुको जन भएर के हामी तयार नहुने, प्रभुले नभन्ने? आज तपाईँ मैले भन्नुपर्छ, प्रभु तपाईँको कस्तो योजना रहेछ। जसरी सेमसोनप्रति एउटा छुटकारा गराउने योजना इजरायलीहरूलाई आज सेमसोनलाई जस्तो प्रयोग गर्ने तपाईँले म प्रतिको चाहना गर्नुभएको रहेछ, तर मेरो हृदयमा तपाईँले राज्य गर्न मैले नदिएको खण्डमा आज म उभारिएको छुइनँ। आज मेरो हृदय चाहिँ आज उठिएको छैन। मेरो हृदयलाई उपचार गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भन्नुहोस्। हेर्नुहोस्, यस पृथ्वीमा जन्म त पशु पंक्षीले पनि लिन्छ, कुकुरले पनि लिन्छ, बिरालोले पनि लिएको छ। तर तपाईँ र म मान्छे भएर जन्मिसकेपछि मलाई सधैँ भन्नु मनपर्छ, हामीले इतिहास रच्नुपर्छ। हामीले संसारमा अब गएर साइन्टिस्ट बन्ने कुरा मैले गरेको छैन। हामीले प्रभुलाई पाएको खण्डमा एउटा इतिहास बनाऊ। भोलिको दिनमा गएर हामी यस पृथ्वीबाट बित्दा हुँदी हाम्रो इतिहास पढोस् हाम्रो जवानहरूले, हाम्रो इतिहास पढोस् हाम्रो भाइ बहिनीहरूले, हाम्रो अङ्कलहरूले, सबैले हाम्रो इतिहास पढेको हुनुपर्छ। म सदैव भन्ने गर्छु, म पनि एउटा बाउ भएको नाताले, किनकि हरेक छोराहरू अलिकति बढिसकेपछि, लगभग 16-17 वर्षको पुगिसकेपछि बाउ र आमाको इतिहास खोल्दा रहेछ। मैले पनि खोलेको हो, बाउ र आमाको इतिहास खोल्छ। अनि त्यो बेलामा बाउ र आमाको इतिहास खोल्दाखेरि, हेर्दाखेरि, हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ त्यो बाउलाई रक्सी खाएको बेसी भेट्यो भने, 4जना आमा ल्याएको भेटेको अरे भने, दुनियाँभरको व्यभिचारी जीवन भेट्यो अरे भने, मण्डली फुटाएको भेट्यो अरे भने, किन नानीले सेवा गर्ला भोलिको दिनमा गएर? कि त्यो नानीले म पनि प्रभुको सेवा गर्छु भन्ला? किन भन्दाखेरि म घरिघरि भन्छु, हाम्रो नानीहरूलाई जब हामीले सोध्छौँ, नानी तिमीलाई कसको बेसी माया लाग्छ, एउटै शब्द छ प्राय जस्तो आमा भनिकन बताउँदछ, तर बेहुरा चाहिँ बाउको शिक्षा। यसै कारण घरिघरि भन्छ छोराहरूलाई, बाउले भन्छ, छोराहरूले भनिरहेको हुँदो रहेछ, जेसे बाप ओइसे बेटा भनेर बताउँदछ। जस्तो बाउ त्यस्तै छोरा। यसै कारण बाउले 5 वटा ल्यायो भने 6वटा भन्छ उसले, किनकि म बाउको छोरा हो। यसैले तपाईँ र मेरो जिन्दगीमा इतिहासलाई कोट्याउँदाखेरि चाहिँ तपाईँ र मैले कस्तो इतिहास रच्छौँ। यसै कारण तपाईँ र म इतिहासको सम्बन्धमा याद गर्नुपर्छ। मेरो पनि यो उमेरसम्म आइपुग्दा हुँदी कैयौँ इतिहासहरू आज लेखिएको छ, तर हाम्रो जवान भाइहरूले पढ्दा हुँदी, मेरो छोराहरूले पनि पढ्दा हुँदी यदि यिनीहरूले गलत कुरोहरू पायो अरे भने यिनीहरूले परमेश्वरको सेवा गर्दैन। तर प्रभुको वचनमा लेखिएको छ, यदि इतिहास कोर्नु अरे भने चाहिँ तपाईँ र मेरो हृदयभित्र चाहिँ परमेश्वरको राज्य गरेको हुनुपर्छ। अनि परमेश्वरले जब राज्य गर्नुहुन्छ, हाम्रो हृदय चाहिँ के हुन्छ? उभारिन्छ प्रभुको सेवाकाईको लागि, छुटकाराको लागि, कसैको लागि यो प्रकारको काम भइराखेको हुन्छ। यो भाइ दोस्रो मान्छे। तेस्रो मान्छे बाइबलमा लेखेको छ, उसलाई पनि प्रभुले उभार्यो भनिकन भन्छ। आउनुहोस् त दया गरिकन यो कुरा हामी कहाँ पाउँछौँ भने नि तपाईँले पढिदिनुपर्छ। हग्गाईको किताब 1 अध्यायको 14 पदमा पढ्छौँ। हग्गाईको किताब 1 अध्यायको 14 पदमा त्यहाँ पनि प्रभुको दास जरुबाबेलको हृदयलाई प्रभुले उभार्नुभयो भनिकन त्यस ठाउँमा लेखिएको छ। दया गरिकन पढिदिनुहोस् त।
परमप्रभुले यहूदाका राज्यपाल
परमप्रभु यहूदाका राज्यपाल
शाल्तीएलका छोरा जरुब्बाबेलको हातमा,
जरुबाबेलको हातमा,
यहोसादाकका छोरा महापुजारी यहोशूको हातमा र यस जातिका बाँकी रहेका सबैको आत्मालाई उभार्नुभयो।
हजुर, यहोशूको हातमा उभार्नुभयो।
अनि तिनीहरू आएर आफ्ना परमेश्वर सेनाहरूको परमप्रभुको भवनमा काम गरे।
हजुर हजुर, म पढिदिन्छु ल। हिन्दीमा चाहिँ यो साह्रो मिठो लेखेको रहेछ, म हिन्दी बाइबल पढाउँछु। यहाँ भनिराखेको छ, पुत्र यहोशू महायाजक को और सब बचे हुए लोगों के मन को उबार कर उत्साह से भर दिया। यहाँ आज हामी देख्दछौँ कि प्रभुको दासहरूको हृदयलाई चाहिँ परमेश्वरले यस्तो प्रकारले उभारेको छ, त्यो चाहिँ के को लागि रहेछ अरे भन्दाखेरि चाहिँ उत्साहको लागि भनिकन भन्छ। सबैले पढ्नुहोस्, भन्नुहोस् दया गरिकन, उत्साहको लागि। फेरि भन्नुहोस्। यस ठाउँमा आज हामी पाउँदो रहेछौँ कि प्रभुले यस ठाउँमा आज हामी देख्दछौँ प्रभुको दासको हृदयलाई चाहिँ के गर्नुभएको छ, उभार्नु भएको छ। के को लागि अरे भन्दाखेरि उत्साहित भएर परमेश्वरको सेवा गर्नका निम्ति, परमेश्वरको घर आज बनाउनका निम्ति अहिलेका यी दिनहरूमा यही कुरोको आवश्यकता पर्यो। उत्साहित भएर तपाईँ र मैले सेवा गर्नुपर्छ। आनन्दसित तपाईँ र मैले परमेश्वरको सेवा तपाईँ र मैले गरेको हुनुपर्छ। के तपाईँ र म उत्साहित छौँ? अहिलेका यी दिनहरूमा हाम्रो सेवा एउटा रुटिन बनेको छ। बिहान ठिकै छ, उठ्यो, प्रार्थना गर्यो, मङ्गली प्रार्थनामा आयो, उपवास प्रार्थनामा आयो, सन्डे सेवा आयो, यति नै रुटिन तपाईँ र मेरो चलिराखेको छ। तर परमेश्वरको यो चाहना होइन, यो रुटिनमा प्रभुको सेवाकाई गरेको होइन कि तपाईँ र म चाहिँ एउटा उत्साहित भएर तपाईँ र मैले के गर्नुपर्छ, परमेश्वरको सेवाकाई तपाईँ र मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। बाइबलमा लेखिएको छ, प्रस्थानको किताब 33 अध्यायमा हामी परमेश्वरको वचन बाइबल 35 अध्यायको 21 पदमा हामी पाउँदछौँ कि परमेश्वरले के गर्यो अरे, इजरायलीहरूको हृदयलाई चाहिँ उभार्नु भयो अरे, अनि उनीहरूले भेटी ल्यायो भनिकन भन्छ। 35 अध्यायको उत्पत्ति, प्रस्थानको किताब, माफ गर्नुहोस्, प्रस्थान 35 अध्यायको 21 पदमा पढ्छौँ। दया गरिकन पढिदिनुहोस्।
हरेक जसलाई उसको हृदयले उभारेको थियो
हरेक जसलाई उसको हृदयले उभारेको थियो, हरेक जसलाई
र हरेक जसलाई उसको आत्माले इच्छुक बनाएको थियो,
यसको आत्माले इच्छुक बनाएको थियो, यस्ताहरू आएर
यस्ताहरू आए अनि भेट हुने पालको कामका निम्ति त्यसको सम्पूर्ण सेवा पवित्र वस्त्रहरूका निम्ति
कामका निम्ति सम्पूर्ण सेवा पवित्र वस्त्रहरूका निम्ति भेटी ल्याए।
परमप्रभुको भेटी ल्याए।
यहाँबाट हामी बुझ्न सक्छौँ, यहाँ एउटा प्रभुको घर बनाइराखेको छ बुझ्नका लागि। र जतिको हृदयलाई परमेश्वरले उभार्नु भएको थियो अरे भने नि, उनीहरू चाहिँ के हो अरे, प्रभुको घरमा भेटी ल्यायो, प्रभुको घरमा दशांश ल्यायो भनिकन आज बताउँदछ। दशांशको सम्बन्धमा धेरैजना प्रभुको छोराछोरीहरूले आज के गर्दछ, वचन नआए पनि हुन्थ्यो जस्तो गर्छ। दशांश भेटी भन्ने बित्तिकै टाउको घुमिहाल्छ। एक नम्बर चाहिँ मेरो दाजु, बहुत लोभी। तर तपाईँ र मैले याद गर्नुपर्छ, दशंश दिनु चाहिँ नि लगानी गर्नु हो, इन्भेस्टमेन्ट भनिकन भन्छ, हामी बुझ्छौँ। दशंश दिएर कोही पनि विश्वासीहरू गरिब भएको छैन है। दशंश दिएर कोही पनि प्रभुको छोराछोरीहरू आज एकदमै आज गरिब भएर आज हिँड्न परेको छैन। यो कुरो तपाईँ र मैले बुझ्न पर्छ। तर अहिलेका यी दिनहरूमा परमेश्वरले तपाईँ र मेरो हृदयभित्र राज्य नगरेको कारणले गर्दा हुँदी चाहिँ हाम्रो हृदयभित्र त्यो उभारिएको छैन कि प्रभुको लागि केही दिउँ, कसो गरी हुन्छ, के गरेर हुन्छ, बरु कसो कसो गरेर प्रभुको घर पो लिएर जानुपर्छ। प्रभुको घरमा आएको कम्बल पनि लिएर गयो, सिरक पनि लिएर गयो, कसो कसो पनि दाउ पनि लिएर गयो, खुकुरी पनि लिएर गयो। यहाँको लागि चाहिँ तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरलाई दिनुपर्छ। प्रभुको घरको लानु तपाईँ र मैले हुँदैन। यस्तो यस्तो प्रभुको दासहरूलाई मैले भेटेको छु, यस्तो यस्तो प्रभुको दासहरूलाई मैले देखेको छु कि परमेश्वरको घरको लागि भनेपछि आजको दिनसम्म पनि परमेश्वरको घरमा बस्नेहरूले पो प्रभुको घरको भोजन खान्छ त हामी त खाँदैनौँ भनेर आजको दिनसम्म पनि कति यस्ता भोजनहरू पनि लिँदैनन्। उसको आमाले सिकाएको कुरो भन्छ, उसको बुबाले सिकाएको कुरो भनिकन बताउँदछ। तर आज तपाईँ र मेरो हृदय उभारिएको छैन अनि हामीले दशंश प्रभुलाई दिएको छैनौँ। हेर्नुहोस्, दशंश चाहिँ तपाईँ र मैले प्रभुलाई दिनुपर्छ। बाइबलमै भन्छ, तिमीले मलाई लुट्दैछौ आज, तिमीले मलाई खोज्दैछौ भनिकन आज बताउँदछ। किन भन्दा हुँदै चाहिँ तिमीले मलाई दशंश नदिएको कारणले भनिकन आज बताउँदछ। अनि प्रभुको वचनमा म घरिघरि भन्छु कि जो मान्छेले दशंश दिन्छ, बाइबलमा लेखेको छ, उसको बारीमा पनि म आशिष दिन्छु, उसको खेतबारीमा आशिष दिन्छु, उसको बारीमा आएर मकै खाइदिने बाँदरलाई पनि म ठिक पार्छु भनेर बाइबलमा हामीले यसरी बताएको कुरा हामी बुझ्न सक्छौँ। उसको बारीमा उसको ऋण खाइदिनेहरूलाई पनि म उसलाई हप्काउँछु भनिकन बाइबलमा लेखेको छ। यो प्रकारको आशिष चाहिँ दशंशमा आज कुरा हामी पाउँदछौँ। तर दशंशको सम्बन्धमा तपाईँ र म कति विश्वासयोग्य छौँ? के तपाईँ र मैले पक्का प्रभुको घरलाई दशंश दिएका छौँ कि छैनौँ? आज यदि तपाईँ र मैले दिएका छैनौँ अरे भने तपाईँ र मैले चोर्ने काम तपाईँ र मैले गरिराखेको भयो, तपाईँ र मैले गलत कुरो इमान्दारी तपाईँ र म बन्न सकेन। तर बाइबलमा लेखिएको छ, यो कुरो हुनका लागि चाहिँ पक्का प्रभुले राज्य गरेको हुनुपर्छ, नत्र भने सक्दैन। मेरो दाजुको म गवाई सुनाऊ, आफ्नै घरको गवाई सुनाउन। म प्रभुको सेवामा आएँ सानो उमेरमा 2007तिर 8तिर। अनि मेरो दाजु फौजीमा हुनुहुन्थ्यो। अनि मेरो दिदीको पनि विवाह भएर गयो। मेरो दिदी चाहिँ राम्रो विश्वासयोग्य, प्रभुको घरमा दशंश दिने मान्छे, अनि राम्रै चल्दै थियो, सबै कुरो थाहा थियो। तर हामीले पछिबाट थाहा पायौँ घरमा त पुरा श्राप लागेको छ भनेर। त्यति बेलाको समयमा 40-45 हजार स्यालेरी धेरै राम्रो हो, तर त्यो स्यालेरी खतम भएर पनि 20 तारिक पुग्दाखेरि चाहिँ अब उनीहरू बाँकी माग्नु जाँदो रहेछ कि मेरो भाउजू चाहिँ घर घरमा अलिकति देऊ न, अलिकति देऊ न, ऋण माग्नुको लागि गएको। अनि हामी छक्कै पऱ्यौँ, यो कसरी हुनसक्छ? 40-40 हजार रुपियाँ सेलेरीले चाहिँ कसरी घर चल्दैन? 20 तारिक भएपछि चाहिँ ऋण माग्दै हिँड्नुपर्ने यो के आपत्ति आयो? अनि मेरो भाउजूले भन्यो, दाजु यति साह्रो झगडा गर्छ, त्यसले सुने पनि सुन्नुहोस् हो, यति साह्रो झगडा गर्छ कि दशंश भनिसकेपछि चाहिँ आज त्यसले मान्दै मान्दैन, अब्बुई कसले दिन्छ हौ, आम्मामा अलिअलि भए पनि हुन्थ्यो नि भनेर भन्छ अब उसले। अनि दिनु छोड्यो उसले। अनि छोडिसकेपछि यस्तो श्राप लाग्यो, यति साह्रो दण्ड आउँछ उसले पाएको कुरो अरू तपाईँलाई नबताउँ। तर हामीलाई थाहा पाइसकेपछि मेरो दिदीले फोन गरेर भने, दाजु तैँले घरमा किन श्राप ल्याएको, किन यस्तो खालको प्रभुलाई दिनु तैँले लोभ गरेको, किन यस्तो गरेको? अनि त्यो पद लेखेर पठाइदिएछ। आज जसले प्रभुलाई दशंश दिन्छ उसको बारीलाई प्रभुले सुरक्षा गर्छ, कामको ठाउँलाई पनि प्रभुले आज एकदमै सेफ्टी दिन्छ भनिकन लेखेको कुरो उसलाई पताए एकदमै भनिसकेपछि चाहिँ अलिकति त्यो आजले प्रस्ताव गर्दो रहेछ र उसले निर्णय गर्छ, म सबै दशंश म प्रभुलाई दिन्छु भनिकन त्यसले निर्णय गरिसकेपछि अनि प्रभुलाई उसले दिनु थालेको हो। अनि दिइसकिसकेपछि यस्तो प्रकारको इतिहास छ हाम्रो मण्डलीमा भुटानमा कि दाजुले त्यो प्रकारको काम गरेर प्रस्ताव गरिसकेपछि त्यो 40,000 दाजुको लागि धेरै भयो। र सानो गरिब मण्डली भए तापनि हरेक हप्ता मेरो दाजुले नै चिया अनि बिस्कुट समोसा जुलाबी चाहिँ उसले के गर्थ्यो, आज सधैँ उसले आज खिलाएको एउटा साँचो गवाई छ। प्रशस्त भयो, त्यो 40,000 बच्यो। पछिबाट गएर त्यसले त कालिम्पोङमा जमिन किन्यो। अहिले मेरो कालिम्पोङमा घर छ, हामी त भुटानको म तपाईँलाई भनेको हो, अहिले कालिम्पोङमा राम्रो घर छ, राम्रो प्रकारले सेटल गरेको छ, पैसै पैसा। अहिले सेलेरी पनि बढ्यो भनेर भन्छ। अस्ति मलाई भन्छ, भाइ तँलाई के चाहिन्छ भनेर सोध्दै थियो, के भयो भन्दाखेरि मेरो सेलेरी त 1,20,000 पुग्न आँट्यो भनेर भन्छ। कति राम्रो कुरा भयो, यो प्रभुको आशिष हो। यसैले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले प्रभुलाई लुट्नु हुँदैन है। यो एउटा बेसिक शिक्षा हो, हामीले यो शिक्षा पनि सुनिरहनुपर्छ। किन भन्दाखेरि चाहिँ मान्छे बहुत लोभी हुन्छ, प्रभुलाई दिन चाहँदैन, अनि दिँदाखेरि चाहिँ कङ्गाल हुन्छ भन्ने धेरैको मेन्टालिटी छ। त्यसो होइन। तपाईँ र मैले यो कुरो चाहिँ के गर्नुपर्छ, तपाईँ र मैले बुझ्नुपर्ने भयो।
त यहाँ हामी देख्छौँ उसको हृदय चाहिँ उत्साहले भरियो अरे, अनि प्रभुको घरमा दियो भन्छ। अनि अझै बाइबलमा तपाईँलाई मैले हेरेँ अरे भने परमेश्वरले उनीहरूको हृदयमा राज्य गरेको खण्डमा प्रभुको छोरीहरू पनि यस्तो साह्रो उत्साहित भएको छ। विशेष गरिकन म दिदीबहिनीको निम्ति बताउन चाहन्छु, त्यो एकजना स्त्रीको नाम चाहिँ के हो? रेबिका भनिकन आज बताउँदछ। रेबिकालाई चाहिँ एकदमै प्रभुको दास एलियाजरले गएर एकदमै कुवाको छेउमा गएर छोरी पानी देऊ न भनेर माग्दाखेरि के गर्यो अरे? बाइबलमा लेखेको छ, घरमा गएर पढ्नुहोस् र ऊ कुरा कुद्यो भनिकन बाइबलमा लेखेको छ। हाम्रो नानीले छिटो बाइबल पढ्छ कि यो पढिदिउँ त, आउनुहोस् त। यो कुरा हामी उत्पत्ति 24 अध्यायमा लेखेको छ। उत्पत्ति किताब 24 अध्यायको नि तपाईँले 18 पद पढ्नुहोस् त पहिला। उत्पत्ति 24 अध्यायको 18 पदलाई।
अनि तिनले भने, पिउनुहोस् मेरा प्रभु।
हजुर पिउनुहोस् मेरो प्रभु, हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्राली पिउन दिए।
अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्राली र उसलाई पिउन दिए।
अझै पढ्नुहोस्।
अनि उसलाई पिउन दिइसकेपछि तिनले भने, म तपाईँका ऊँटहरूका निम्ति
दिइसकेपछि तिनले भने, म तपाईँको उठको लागि पनि
जबसम्म तिनीहरूले पिइसक्दैन म पानी भर्नेछु।
पिइसक्दैन, पानी भर्नेछु।
तब तिनले हतार गरेर आफ्नो गाग्रोको पानी डुट्न खनाए।
हतार गर्दै राखिदिनुहोस्। यहाँ घरिघरि हतार गर्दै कुदेको दौडेको कुरा यस ठाउँमा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ परमेश्वरको सेवा गर्नका निम्ति यो ऊँटले चाहिँ मण्डलीलाई देखाउँदछ। अहिले यति नै बुझिराख्नुहोस् तपाईँले, यो ऊँटले चाहिँ मण्डलीलाई आज देखाउँदछ, अनि जो नोकरले चाहिँ पवित्र आत्मालाई देखाउँदछ, उसलाई पर्खिराखेको बुढाले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँदछ, अब्राहमले चाहिँ आज महान परमेश्वरलाई आज देखाएको कुरा हामी देख्छौँ। यो चाहिँ अर्थ हो, पछि यसको विषयमा हामी स्टडी गरौँला। तर अहिले यति नै, ऊँटले चाहिँ मण्डलीलाई देखाउँदछ। यति साह्रो उत्साहित छ यो आमा, अब यो स्त्री, हामी यसरी भन्न सक्छौँ रेबिका, आज ऊँटलाई पानी देऊ न भन्ने बित्तिकै उसले भनेको पनि छैन कि देऊ भनेर, एकदम उसलाई थाहा भयो, अरे मण्डली मेरो छेउमा छ, ऊँट मेरो छेउमा छ, म यसरी कसरी बस्न सक्छु? उसलाई त मैले पानी खिलाएँ, यो पवित्र आत्मालाई त मैले सन्तुष्ट पारेको छु मेरो जीवनद्वारा, आज एकदमै राम्रो छ, तर यो ऊँट मेरो नजिकमा छ, मैले यसरी राखेर हुँदैन, मण्डलीलाई यत्तिकै रहन दिनु हुँदैन, यसको लागि मैले मेहनत गर्नुपर्छ, उसको लागि मैले परिश्रम गर्नुपर्छ। र घरिघरि यो मण्डलीको लागि ऊँटले मण्डलीलाई देखाएको खण्डमा आज ऊ यति साह्रो उत्साहित भएर प्रभुको सेवा आज गरेको कुरा आज हामी देख्दछौँ। यति साह्रो उत्साहित छ आज। हेर्नुहोस्, तपाईँ र मेरो मण्डलीमा यो प्रकारको उत्साहित भएको छोरीको आवश्यकता पर्यो, हाम्रो पहाडमा यो प्रकारको दिदीको आवश्यकता पर्यो। के तपाईँ र म त्यो रेबिका जस्तो एउटा मण्डलीकोमा एउटा उत्साहित भएर प्रभुको सेवा के तपाईँ र म नगर्ने? प्रभुको यो बोलावट छ आज, प्रभुको यो कलिङ छ तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो घरमा। यो आवश्यकता बेथलेममा आज देखिराखेका छौँ, यो अवस्था पहाडका मण्डलीमा आज देखिराखेका छौँ। एउटा उत्साहित तपाईँ र म बनाऊ। आजको दिनसम्म तपाईँ र म बन्न सकेका छैनौँ अरे भने प्रभुलाई भन्नुहोस्, प्रभु म उत्साहित बन्छु। अनि अर्को हाम्रो दाजुभाइको लागि प्रभुको दासको नाम हो दाउद भनिकन बताउँदछ। बाउले भन्छ, छोरा जाऊ, ऊ के गर्दैछ कुनी, तिम्रो दाजुहरू आज लडाइँ खेल्दैछ, त्यहाँ सब प्रकारको अवस्थामा छ, कस्तो छ भल कसरी सोधेर आऊ है भनेर भन्छ। जब ऊ आज मैदानमा पुग्ने बित्तिकै त्यहाँ एउटा डरलाग्दो गोलियतले चाहिँ आज धम्की दिँदै गरेको देख्छ। अनि धम्की दिएको देखेर उसले के गर्छ, अरे सबैजना डराएको, सबैजना काम्दै हिँडेको, सबैजना आज भाग्नु खोजेको, म लड्छु भन्छ। यति साह्रो उत्साहित ऊ भयो भन्छ कि आज ऊ यता कुद्छ उता कुद्छ, कसलाई भन्नुपर्ने योसँग लडाइँ खेल्नुको लागि के गर्नुपर्ने, गएर दिइहालौँ कि लडाइदिइहालौँ के हो। यो गोलियतले चाहिँ परमेश्वरको नामको अनादर गर्ने मान्छेलाई आज देखाउँदछ। यो गोलियतले चाहिँ परमेश्वरको मान्छेलाई धम्की दिने मान्छेलाई आज देखाउँदछ। यो गोलियतले चाहिँ एउटा बेखत्ने पलिस्ती भनिकन बताउँदछ, अशुद्धतालाई आज देखाउँदछ। अनि प्रभुको दास दाउदले आज यो बेखत्ने परिस्थिति, परमेश्वरको विरोध गर्ने, परमेश्वरको विरोध गर्ने, परमेश्वरको जनलाई धम्काउने, प्रभुको मण्डलीलाई आज पीडा दिने, यो प्रकारको आज डर खिलाउने, आज डर लाग्दो आज यो शैतानलाई चाहिँ आज मार्नका निम्ति ऊ यति साह्रो उत्साहित भएको छ। अनि उसले के गर्छ, म गर्छु, म जान्छु भनिकन उसले उत्साहसित आज उसले त्यो डर लाग्दो आज एकदमै गोलियतमाथि विजयलाई प्राप्त गरिकन एउटा डल्लो इजरायलीहरूलाई छुटकारा गराएको कुरा हामी देख्छौँ, विजयी बनाएको कुरा आज हामी देख्दछौँ। हरेक मण्डलीमा यो प्रकारको जवानको आवश्यकता पर्यो, एउटा मण्डलीलाई विजयी बनाउने, आज हाम्रो बेथलेमलाई विजयी बनाउने, आज एकदमै हलेसीमा भएका तिबुरियस मण्डलीलाई विजयी बनाउने, बेथेलमा भएका मण्डलीलाई आज एउटा विजयी बनाउने, अरू अरू जति पनि तपाईँहरूको यस ठाउँमा 18-19 वटा मण्डली हुनुहुन्छ, विजयी बनाउने एउटा युथको आवश्यकता परेको छ। यसको लागि उत्साहित चाहिँ हुनुपर्छ। यो सेवाले तपाईँलाई मलाई उत्साहित बनाएको होस्, यो सेवाले तपाईँ र मलाई पक्का इन्करेज गरेको होस्। प्रभुलाई भनौँ, प्रभु तपाईँले अब राज्य गर्नुहोस्, मलाई थाहा भयो मेरो हृदयमा तपाईँले राज्य नगरेको खण्डमा अन्य कुराहरू, यस्ता 7वटा कुराहरू रहेछन् जुन चाहिँ कुरोले चाहिँ तपाईँ र मेरो जीवनमा राज्य गरेको छ भन्छ। अब यो कुरोलाई हामी नहेरौँ, तर अहिले यति नै प्रभुलाई भनौँ, प्रभु मेरो हृदयमा तपाईँले राज्य गर्नुहोस् र म के हुन्छु, म उभारिने छु, उत्साहित भएर म परमेश्वरको सेवा गर्नेछु।
एउटै कुरोमा सातवटा राज्यको क्यारेक्टरलाई हेरेका थियौँ, तर सातवटाको एउटै कुरोमा कम्प्लिट भएको छ हाम्रो वचन। तर अब हामी एउटा दुईटा कुरा अलिकति समय भएको खण्डमा हामी यसलाई हेरेर हामी के गरिहाल्छौँ, अन्त गर्छौँ। त कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो राज्यको स्वभावलाई तपाईँहरू मैले हेऱ्यौँ। अब यो राज्यको संविधान सबभन्दा इम्पोर्टेन्ट कुरा हो। यो राज्यलाई तपाईँ र मेरो हृदयभित्र प्रवेश गराउनका निम्ति हामी भन्न सक्छौँ, भोलिको दिनमा गएर त्यो परमेश्वरको राज्यमा तपाईँ र म शासन गर्नका निम्ति, त्यो हजार वर्षको राज्यमा प्रवेश गर्नका निम्ति, त्यो अनन्त राज्यमा तपाईँ र मैले प्रवेश गर्नका निम्ति अहिले एउटा संविधान छ। त पहिलो संविधान तपाईँ र मैले बुझ्यौँ, त्यो चाहिँ हो पश्चाताप। यो पहिलो हो। दोस्रो संविधान बाइबलमा लेखिएको छ, तिमीहरू यदि कोही परमेश्वरको राज्यमा नि तिमीहरू ठुलो हुन चाहन्छौ अरे भने संसारमा चाहिँ तिमीहरू के हुनुपर्छ? सानो हुनुपर्छ। यो भयो दोस्रो संविधान। हामी सानो हुनुपर्छ। हामी जस्तै भए तापनि, हामी जत्तिकै बाठे भए तापनि, जत्तिकै जान्ने भए तापनि तपाईँ र म चाहिँ के हुनुपर्ने भयो? सानो चाहिँ हुनुपर्छ। यो चाहिँ राज्यको संविधान हो है। अनि तेस्रो कुरो बाइबलमा लेखेको छ, हिजो दाजु केफसले भन्दै थियो कि यो राज्यको संविधान चाहिँ हामी नानी जस्तो हुनुपर्छ, बच्चा जस्तो हुनैपर्छ भनिकन आज यस ठाउँमा बताएको कुरा हामी देख्दछौँ। तर अब यो बच्चाको सम्बन्धमा केही कुरो पनि तपाईँलाई मैले हेर्ने हाम्रोमा यो कुरो नभएको खण्डमा अहिले यति नै हेरौँ। यो राज्यको संविधान हो पश्चाताप। अनि यो हाम्रो थिममा आधारित छ। अनि प्रभुको दासले पनि हिजो भन्नुहुँदै थियो कि यो पश्चाताप भनेको चाहिँ थुप्रो किसिमको पश्चाताप हुन्छ। एउटा चाहिँ देखाउटी पश्चाताप हिजो प्रभुको दासले बताइसक्नु भएको छ। अर्को चाहिँ ओठे पश्चाताप हुन्छ। अनि यो प्रकारको देखाउटी र ओठे पश्चाताप त कति हुन्छ हुन्छ। हाम्रो भाइ बहिनीहरूले कतिचोटि बहिनीहरूलाई स्विङ गरिदिन्छ, भन्नुको अर्थ लिएर गयो हो, कताबाट लिएर आयो। अनि उनीहरूलाई यो थाहा भइसक्यो। कहाँको पद थाहा भएको छ? लुकाको किताब 15 अध्याय। मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु, मण्डलीको विरुद्धमा पाप गरेको छु। मुखस्त कहाँबाट जस्तो भाइलाई पनि थाहा हुँदो रहेछ यो पद चाहिँ, मात्रै लाग्छ। अनि हाम्रो एल्सोदामा त अब त्यस्तो कुराहरू भइराखेको छ, अब किन ढाक्नु है। आउँछ है भाइहरू, हाँस्दै आउँछ, आमामा हिरो आएको जस्तो कि माथि हिरो जस्तो कि हाँस्दै भन्छ, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ, यो गरेँ, त्यो गरेँ, मलाई माफ गर्नु होला, मण्डली माफ गर्नु होला, एन गर्नु होला, त्यान गर्नु होला, अनि बडालाई पस्ताव गर भन्छ हो। प्रभु गऱ्यो, बास गयो। अनि बेलुका रुममा लान्छ, प्राइभेट म्यारिज भन्छ। आमामा हो, प्राइभेट म्यारिज, दुईजना पवित्र के गरी पठाउँछ। भोलिदेखि जे से थिए, सक्यो पस्ताव। तर के यो पस्ताव हो? यो देखाउटी पस्ताव होइन। आमा बाउको सेवा खोल्नुको लागि, किनकि आमा बाउले पनि भेट लाउनु पाएन, दसौँ पनि लाउनु पाएन, केही पनि गर्नु पाएन, ओठे पस्ताव गर्यो, सक्यो। तर के यो वास्तवमा यो पस्ताव हो? यो त महा डरलाग्दो अधर्म हो भनिकन हामी यसरी भन्न सक्छौँ। यो त झुट हो, यो ठग्गु गरेको, यसले सबलाई जोतेको हामी यसरी यो शब्दमा भन्न सक्छौँ। यसैले गर्दाखेरि चाहिँ ओठे पस्ताव हुन्छ, देखाउटी पस्ताव हुन्छ। अनि प्रभुको दासले हिजो भनिरहनु भएको थियो, पस्ताव भन्ने जुन पनि शब्द छ, जुन चाहिँ ग्रिक भाषामा अङ्कलले कस्तो मेटोनिया कि के भन्ने शब्दलाई उहाँले प्रयोग गरिरहनु भएको थियो, त्यो चाहिँ हुन्छ विचार चेन्ज गर्नु एउटा कुरा। दोस्रो कुरो चाहिँ उसले दिशा चेन्ज गर्नु, उसको दृष्टिकोण चेन्ज गर्नु। यहाँ घरिघरि हामीले भने पस्ताव गर्नु, पस्ताव गर्नु, पस्ताव गर्नु, यो ओठे पस्तावको कुरा गरेको होइन हो। तपाईँ र मैले मुखले नै पस्ताव गरेको हुनुपर्छ, त्यो त छ, तर यहाँ हृदयभित्र, किनकि हृदयभित्र जे छ त्यो चाहिँ बाहिर निस्किन्छ भनिकन आज बताएको कुरा आज हामी देख्दछौँ। अनि हृदयभित्रबाटको परिवर्तन नै तपाईँ र मेरो जिन्दगीको पक्का भन्दा पनि पक्का पस्ताव हो, हामी यसरी भन्न सक्छौँ। यसैले गर्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ ग्रिकमा चाहिँ सोप भनिकन एउटा शब्द निकालेको रहेछ यो पस्तावलाई, जसको अर्थ हुँदो रहेछ सुध्रिनु भनिकन आज बताउँदछ। पस्तापी हुनु भनेको चाहिँ के गर्नु अरे? सुध्रिनु। सबैले भन्नुहोस् दया गरिकन, सुध्रिनु। पस्ताव गर्नु भनेको चाहिँ अब सुध्रिनु भनेको। अनि यो कुरो बुझ्नका लागि चाहिँ अब पद चाहिँ पर्दैन होला। लुकाको किताब 3 अध्यायमा तपाईँ र म जब पुग्छौँ, त्यहाँ योहन्ना भविष्यवक्ताले प्रस्ताव गर्छ, प्रचार गर्छ, परमेश्वरको राज्य नजिक आएको छ, छिटोभन्दा छिटो पस्ताव गर अनि पस्ताव लायकको फल ल्याऊ भनेर आज भनेको कुरा हामी देख्दछौँ। अनि यो पस्ताव लायकको फल अहिलेदेखि सुनेको न तपाईँ र मैले पनि। अनि यो प्रभुको दासले के भनेको बुझेन रहेछ, आर्मीले पनि बुझेन रहेछ, हो, ट्याक्स कलेक्टरले पनि बुझेन, मसुल उठाउनेले पनि बुझेन रहेछ, अरू अरू प्रभुको दासले पनि बुझेन रहेछ। प्रभुको दासले भन्छ तिमी पश्चाताप गर्नुपर्छ अनि पश्चाताप लायकको फल ल्याऊ भनेर भनिसकेपछि कुरा बुझ्दै बुझ्दैन। अनि एकजना मसुल उठाउनेले आएर भन्यो अरे प्रभु तपाईँले के चाहिँ भन्नु खोजेको, अब प्रभुको दास तपाईँले चाहिँ के भन्नु खोजेको भनेर सोद्धाखेरि चाहिँ त्यहाँ लेखेको छ, तिमीहरू चाहिँ ट्याक्स कलेक्टर भएको खण्डमा तिमीहरू चाहिँ ट्याक्स उठाउने भएकोले गर्दाखेरि चाहिँ अननेसेसरी पैसा नउठाउनु, यस्तो प्रकारले पैसा नगर्नु, अरूलाई लुट्ने काम चाहिँ नगर्नु भनेर त्यस ठाउँमा लेखेको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। भन्नुको अर्थ तिमी सुध्रिनु भनेर भनेको। किन भन्दाखेरि चाहिँ यो महसुल उठाउनेले चाहिँ मान्छेलाई गभर्मेन्टले 5 रुपियाँ भनेको छ भने चाहिँ 10 रुपियाँ उठाउँदो रहेछ, 10 रुपियाँ भनेको छ भने चाहिँ 40 रुपियाँ उठाउँछ। अनि यो एउटा के काम हो? लुट्ने काम हो। नलुट्नु भनेर भनेको प्रभुको वचन बाइबलमा। आउनुहोस् त, आज एकदमै यो एउटा इम्पोर्टेन्ट लागेर चाहिँ हामीले पढिहालौँ। लुकाको किताब 3 अध्यायमा छैन त? लुकाको किताब 3 अध्यायको हामी कहाँ पाउँछौँ भने नि तपाईँले पढ्नुहोस् त, 8 पदलाई पढिदिनुहोस् बहिनी। लुक,
यसकारण पश्चाताप लायकका फल फलाऊ
यसकारण पश्चाताप लायकका फल फलाओ,
र अब्राहम हाम्रा पिता हुनुहुन्छ भनी
अब्राहम हाम्रो पिता हुनुहुन्छ भनेर
मनमा भन्न नथाल, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
नधाला, म तिमीलाई भन्दछु। हजुर, 12 पदमा पढिदिनुहोस् एकचोटि।
तब महसुल उठाउनेहरू पनि बप्तिस्मा लिन आए र उनलाई भने, गुरुज्यू, हामी के गरौँ?
महसुल उठाउनेहरू पनि लिन आए, उनलाई भने, गुरुजी हामी के गरौँ त? गुरुजी हामी के गरौँ? पश्चाताप लायकको फलको कुरो तपाईँले गर्नुहुन्छ, पश्चाताप गर भनिकन भन्नुहुन्छ, यो कुरो केही पनि बुझ्न सकेको छैन, हामी के गरौँ त? 14 पदलाई पढे, अब 13 पदलाई पढिदिनुहोस्।
अनि उनले तिनीहरूलाई भने,
तिनीहरूलाई भने,
तिमीहरूलाई जति तोकिएको छ त्योभन्दा बेसी नल्याऊ।
तिमीहरूलाई जति तोकेको छ त्योभन्दा बेसी नल्याऊ। भन्नुको अर्थ तिमी सुध्रा, तिमीहरूको आदत भएको छ यो ट्याक्स लिने, जो कलेक्टरहरू कस्टम अफसरहरू छ नि, आज यिनीहरू चाहिँ यस्तो भएको छ, हैरान बनाइसक्यो हामीलाई त यो कस्टम अफसरहरूले। अन्त हामी नेपालमा बाइबल लिएर आउँछौँ, बाइबल ल्याउनु जतिको दाजु केफसले भोगेको छ, मैले पनि भोगेको छु, हाम्रो भाइहरूले भोगेको छ। बिचोक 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 पार्छ। 5 रुपियाँ भनेको कम्ती पैसा लिँदैन, 5000 माग्छ लु बाइबल छिराउनु बोर्डरमा। म त अस्ति केफसलाई भने हो नसक्ने रहेछ हो, अब नगरौँ होला हौ दाजु, बरु नेपालैबाट किन्नु भनेर मैले अहिले सोद्धा पनि हुन्छ है उसलाई, हत्तु भइसक्यो। घरि भन्छ तेरो गाडी सिज गरिदिन्छु भन्छ, घरि के भन्छ, तर पनि प्रभुको काम त गर्नै पर्यो हामीले। अनि यो जो ट्याक्स कलेक्टर अफसरहरू चाहिँ यिनीहरूको स्वभावले नै लुटार, लुट्छै लुट्छ। अनि यो मान्छेलाई भन्छ सुध्रा। पश्चाताप गर्नु भनेको चाहिँ के हो? सुध्रिनु भनिकन बताउँदछ। यसैले आज तपाईँ र मलाई प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर भनेको चाहिँ अब सुध्रा भनेर भनेको। कहिलेसम्म तिमी नसुध्री बस्छौ? कहिलेसम्म तिम्रो नराम्रो आदत तिमीले सुधार्दैनौ, नराम्रो बानी तिमीले सुधार्दैनौ, नराम्रो कुराहरू आज सुधार्दैनौ? तपाईँ र मेरो जीवनमा नि हामीले सुध्रिँदाखेरि चाहिँ नि, हामीले केही कुरो गर्दाखेरि पैसा खर्चहरू हुन्थ्यो अरे भने चाहिँ हामी त्यति बेलै सुध्रिने जस्तो लाग्छ मलाई। उदाहरणको लागि नि, एक्जाम्पलको लागि, एकजना प्रभुको दासले कहाँ वचन दिनुहुँदै थियो, तपाईँ र मेरो रिस गर्ने आदत छ अरे। के गर्ने आदत छ? रिस। झ्वाङ्गै रिस उठेपछि भाँडा कहाँ पुग्यो कि, दाबिलो कहाँ पुग्यो कि, के कहाँ पुग्यो हामीलाई थाहै हुँदैन। अब उदाहरणको लागि तपाईँ र मेरो एक महिनाको सेलेरी कति छ? 3000 छ अरे। कति छ? 3000। अनि कसैले भनिदियो अरे एकखेप रिसाउँदाखेरि चाहिँ 100 रुपियाँ काट्छ भनेर चाहिँ अब त्यहाँ भनिदियो अरे भने झ्वाङ्गै रिसाउँदा दिनमा त के अन्त 3000 रुपियाँ मात्रै सेलेरी छ, तर रिसाउँदाखेरि चाहिँ तपाईँ र मेरो एक एक सौ काट्छ अरे भने तपाईँ र म रिसाउँछौँ? म अरे पनि रिसाउँदैन लु, जेसुकै भन्नुहोस्। अब यी रिस उठ्यो छोड्दै छोड्दै अब नरिसाउँ, 100 काट्छ भन्छ कि भन्दैन तपाईँ र मैले? नरिसाउँ आज, अब नगरौँ, सर्ट टेम्पर नगरौँ, 100 रुपियाँ काट्यो भने 2900 हुन्छ, कसरी घर चलाउने? अनि दिनमा त उसले त रिसाउनै छोडिदिन्छ त अन्त भोलिको दिनमा गएर उसले त्यागिदिइहाल्छ, उसले रिसाउँदै रिसाउँदैन अब। किन भन्दाखेरि त्यो पैसा त चाहिएको छ, घर चलाउनु पर्यो, नोक्सानी हुन्छ। यसैले तपाईँ र मेरो जीवनमा पनि यदि तपाईँ र म सुध्रिनै पर्छ अरे भने, यो नसुध्रिँदाखेरि चाहिँ पैसा खर्च हुन्थ्यो अरे भने चाहिँ नि तपाईँ र म एकछिनमा सुध्रिन्थ्यो। तर अहिले सुध्रेका छैनौँ, प्रभुको घरमा आएर पनि सुध्रेका छैनौँ। अनि बाइबलमा यस्तो लुट्ने कामहरू थुप्रोले गरेको छ। जिम्मेवारी प्रभुको दासहरू पनि सुध्रेको छैन, चोर भएको छ। प्रभुको वचनमा हामी देख्छौँ लुट्ने काम यसरी गर्छ प्रभुको दासहरूले। मैले यहाँको प्रभुको दासलाई भनेको छुइनँ, एकजना अङ्कल हाम्रो उताको प्रभुको दास, बिचराको काम धाम केही पनि छैन, 10 अंश पुरा चलाएको चलाइ गर्छ, थुप्रो थुप्रो 5000 10,000 12,000 10 अंश। अनि त्यहाँको अरू जवान दाजुहरूलाई होइन यो कसरी हो, यो त अचम्म भयो, यो बुढोको त काम पनि छैन, केही पनि छैन, तर कसरी चलाउँछ भनेर राम्रो इन्क्वायरी गर्दाखेरि चाहिँ ऊ चाहिँ जिम्मेवारी भएकोले भेटी उसले राख्दो रहेछ। अनि त्यही भेटीबाट आफ्नो नाम लगायो, लेख्यो अनि 10 अंश हाल्यो त्यही भेटीबाट। अनि प्रभुको दासलाई भनेछ होइन तपाईँले गलत काम गर्दै हुनुहुन्छ, यो कुरा हामीले थाहा पायौँ, किन मेरो मर्जी हो, यो मण्डलीको जिम्मेवारी म हुँ भनेर भन्छ। अब 10 अंश दिने पारा चाहिँ विश्वासीको भेटीलाई लिफामा हाल्यो, नाम लेख्यो अनि 10 अंश दियो। तेरिका मान्छे भूत भयो नि हौ, भूत भयो। अन्त सत्य कुरा मैले तपाईँलाई गरेको, यो मान्छेको मृत्यु भयो एक दिन, मान्दैन। अनि आन्टीलाई सालो कुट्दो रहेछ फेरि।
दशंश तोड्नु पर्ने त आइतबार चाहिँ बिहानै आन्टीलाई कुटिवरी आउँदो रहेछ आमालाई, कैँचीले पनि दिँदो रहेछ, जेले पायो त्यसले दिन्छ, कपडा सिलाउने काम उसले गर्थ्यो। अनि थाहा पायो मण्डलीको जवान भाइहरूले, हामी जस्तो जवान केटाहरू छ, आन्टीलाई कुट्दो रहेछ यो मान्छेले, डाबर डाबर बनाइदिएको छ नि यस्तोतिर झापड हानेर। अन्त हो तर यो कसरी हुन्छ? अनि भनेछ होइन बडा, तपाईँले त आज आन्टी कुटेको हामीले पक्का थाहा पायौँ, तपाईँले आज मेच तोड्नु हुँदैन भन्छ। मेरो घरको कुरा हो, मेरो मर्जी, कुटौँ कि मारौँ भनेर भन्छ। अब अप्ठ्यारो हुन्छ मान्छेहरू, हेर्नुहोस् यस्तो हुन्छ प्रभुको घरमा अप्ठ्यारो, आन्टी कुटिराखेको छ, मेच तोडिराखेको छ, खैनी खाइराखेको छ, मेच तोडिराखेको छ, यो कस्तो लापरवाही हो। अनि लुट्ने काम पनि गरिराखेको छ। त्यति मात्रै भएन, प्रभुको घरमा जाने र पाहुनाहरू आउँछ भनेर कम्बल दिएको, कम्बल पनि घरमै पास, सब कुरो भाँडाहरू घरमै पास, केही पनि छैन। तर अब के गर्नु सक्दैन त यस्तो बुढाहरूलाई। एल्सो दाइले भन्दा पनि टेर्दैन। अब यस्तो त अब एल्सो दाइले बुझिदियो, अब ठिकै छ, कहिलेसम्म बाँच्छ होला र मर्यो बाजे। के समयपछि उसको मृत्यु भयो। मृत्यु भइसकेपछि त आन्टीले सानो अनाउन्समेन्ट गरेको, रातभरि चाल गर्यो, आइदिनुहोस् न मेरो घरमा प्रार्थना गर्नु भनेर भन्छ। रातभरि के गर्यो अरे? चाल गर्यो अरे। कसैले दरवाजामा भेट्यो भन्छ त्यो अङ्कललाई, कतिले सिकुवामा भेट्यो भन्छ, कतिले सिँढीमा भेट्यो भनेर भन्छ, कतिले यता भेट्यो भन्छ। हैरान प्रार्थना गर्दा भूत खेद्दा खेद्दै भएको जिम्मेवारी के भयो? भूत भयो। तपाईँले मन नदुखाउनु होला, यो सत्य कुरा हो। मण्डलीको जिम्मेवारी त्यत्रो वचन दियो, त्यत्रो चोरी चोरी दशंश लगायो, लास्टमा गएर भूत भएर राति उसको घरि कहाँ सिकुवामै भेट्छ, घरि बेडरुममै भेट्छ, खात्राक्रा खुत्रो गर्छ अरे, भातहरू माग्छ अरे, माग्ला जस्तो गर्छ, ठाङ टाङ ठुङ ठुङ गर्छ अरे किचनमा। अब धेरै मण्डलीहरूले गएर उसको घरमा प्रार्थना गर्यो, अनि हामी पनि एकचोटि चाहिँ गएको, खेती पठाएको। यो लामाले भूत खेतीको जस्तै भयो। लु हेर्नुहोस्, हेर्नु मेरो जीवनमा यो प्रकारको कुरा हुन्छ, तपाईँ र म भूत बन्छौँ इमान्दारी भएन भने। यहाँबाट हामी बुझ्न सक्छौँ यो प्रकारको चोर काम तपाईँलाई मैले गरेँ, लुट्ने काम गरेँ मण्डलीको। यसै कारण म फेरि पनि भन्छु, पहाडमा तपाईँहरू हुनुहुन्छ, मण्डलीको तपाईँहरू रेस्पोन्सिबलहरू त्यस्तो हुनुहुन्न, मलाई कति पनि विश्वास छैन, अब नपत्याउने खुलाले चाहिँ बगाउँछ पनि भनेर भन्छ। तर जे जस्तो नै भए तापनि तर लुट्ने काम चाहिँ के गर्नु हुँदैन, आज तपाईँहरू मैले गर्नु हुँदैन। प्रभुलाई दिनुपर्छ, प्रभुलाई लुट्नु हुँदैन। यो ट्याक्स कलेक्टरलाई भन्छ, प्रभु के भन्नुभएको, प्रस्ताव गर्नु, प्रस्ताव गर्नु, प्रस्तावको फल ल्याउनु भनेर यहाँ टाउको दुखिसक्यो। तिमीहरू किन बुझेन? सुध्री भनेको पैसा नलुट भनेको बुझ्यो होइन? हामीले यो युथ मिटिङमा यति नै सिकौँ, प्रस्ताव गर्नु भनेको चाहिँ सुध्रिनुपर्छ। तपाईँहरू मेरो हरेक कुरो सुध्रिनुपर्छ, जीवन सुध्रिनुपर्छ, तपाईँहरू मेरो गवाई सुधार्नुपर्छ, तपाईँहरू मेरो सब कुरो चाहिँ तपाईँहरू मैले के गर्नुपर्छ, सुधारेको परमेश्वरले के गर्नुहुन्छ, चाहना तपाईँ र मैले गर्नुपर्छ। अब हामी अन्तिमतर्फ आइपुग्यौँ, धेरै इन्कम्प्लिट भए तापनि यति नै बुझ्यो भने मेरो लागि पनि पुग्छ, तपाईँको लागि पनि पुग्छ। तर बाइबलमा याद गरौँ, परमेश्वरको वचनमा लेखेको छ, यस्तो मान्छेहरू कहिले पनि सुध्रिँदैन भनेर भन्छ। यस्तो प्रकारको मान्छेहरू कहिले पनि पश्चातापी बनिँदैन अरे। परमेश्वरको वचन बाइबलमा तीनजना मान्छे छ, घरिघरि प्रभुले उसलाई सुध्रिने मौका दिएको, पश्चातापी हुने मौका दिएको, तर उसले त्यो मौकालाई उसले के गर्यो, गुमायो। ऊ सुध्रिनु चाहेन, भन्नुको लागि पश्चातापै उनी गर्न चाहेन। अनि त्यो मान्छेहरूमध्ये पहिलो मान्छेको नाम चाहिँ हो कैन। सबैले भन्नुहोस् दया गरिकन, फेरि भन्नुहोस्, उता भनेको छैन, उता गरे पनि भन्नुहोस् दया गरिकन। कैनले आफ्नो भाइलाई मारेको छ। एकदम सिम्पल मेसेज छ, हेर्नुहोस् है। मारिसकेपछि चाहिँ नि प्रभु आउनुहुन्छ कि प्रभु आएर भन्नुहुन्छ, कैन तिम्रो भाइ कहाँ छ भनेर आज बताउँदछ। उसले भन्छ प्रभुलाई, के हो, म ठेका बोकेर बसेको छु? हँ? के आज म उसको नोकर हो? के म उसको किप्पर हो? कि म उसलाई हेरिबस्नु? प्रभुलाई उसले अघिबाटै उसको आफ्नो भाइलाई चाहिँ मारेको छ, उसले के गरेको छ, मारिदिएको छ। अनि प्रभु आएर भन्छ एकदम, कैन खोइ तिम्रो भाइ, म खोज्दैछु भेट्दैन त, कहाँ गएको छ, अलिकति यसो बताइदेऊ न, कहीँ कुनामा लुकेर बसिराखेको छ कि के खाँदै बसिराखेको छ कि? तिम्रो त रेस्पोन्सिबिलिटी हो त, अन्त तिम्रो त जिम्मेवारी हो त, तिमी दाजु भएको खण्डमा भाइप्रति तिम्रो जिम्मेवारी हो। तर दाजुहरू धेरै बैमानी हुन्छ। अनि बाइबलमा मैले यसो दाजुको विषयमा, तर मेरो जे होस् मेरो दाजु त नाम चाहिँ राम्रै छ कि त्यो बुझ्दाखेरि चाहिँ, तर दाजु भन्नेले भाइहरूलाई साह्रै दुःख दिँदो रहेछ। यसै कारण दाजुहरू बहुत होसियार, अब यो एउटा प्र्याक्टिकल टक जस्तो भएकोले दाजुहरू होसियार, तपाईँहरू अङ्कलहरू दाजुहरू हुनुहुन्छ, भाइलाई नहेप्नुहोस् है। बाइबलमा लेखेको छ दाजु बिगार्ने को हो पहिलो, यो अब हामी देख्छौँ कैन भइगयो। दोस्रो डिस्टर्ब गर्ने दाजु हामी को देख्छौँ, हामी प्रभुको दाजु युसुफको दाजुहरू। हेर्नुहोस् त यस्तो छ दाजु। दोस्रो दाजुलाई तपाईँलाई मैले हेऱ्यो भने परमेश्वरको वचन बाइबलमा हामी अर्को दाजु पाउँछौँ, त्यसको नाम के हो, हामी प्रभुको दास दाउदको दाजु। बिचराले लडाइँ खेल्नुको लागि उसको एकदम आज स्वतन्त्रता दिनका निम्ति एउटा जोससित प्रभुको सेवा गर्नका निम्ति गइरहेको छ। ए बदमास, out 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 भन्छ। दाजुले चाहिँ भाइ खेदेको त्यसरी।
किन आएको यहाँ? लडाइँ हेर्नु आएको? तँ जा। अनि यो दाजुहरूले यस्तो दुःख दिन्छ। हेर्नुहोस्, बाइबलले चाहिँ नि भाइको जिम्मा चाहिँ दाजुलाई दिएको छ है, भाइको जिम्मा दाजुलाई दिएको छ। अनि दाजुलाई नै सोध्छ, खै तेरो भाइ? अनि उसको अगाडि यो पाप ल्याइदिएको छ। कैन, तिमीले पाप गरेको छौ, सम्झ तिमीले कहाँ गाड्यौ तिम्रो दाजुलाई, त्यसको रगत कराउँदैछ त, मैले थाहा गरिसकेको छु, तिमीले नथाहा जस्तो गर्छौ तिमीले। भन्नुको अर्थ चाहिँ कैनको अगाडि त्यो प्रभुले उसको पाप ल्याइदिएको कुरा हामी देख्छौँ, उसले गरेको अधर्मलाई ल्याइदिएको छ, उसले गरेको गलत कामलाई ल्याइदिएको कुरा आज हामी देख्दछौँ। तर बाइबलमा लेखिएको छ कि यो कैनले चाहिँ एक्सेप्ट गर्दै गरेन भनिकन बताउँदछ, उसले के गरेन, स्वीकार गर्दै गरेन भनिकन आज बताउँदछ। यस्तो खालको मान्छे चाहिँ कहिले पनि जिन्दगीमा ऊ पश्चातापी बन्न सक्दैन अनि परमेश्वरको राज्यको भागीदारी बन्न सक्दैन, ऊ कहिले पनि सुध्रिनु सक्दैन कि प्रभुले उसको अगाडि यो पाप ल्याइदिए तापनि, प्रभुले उसको अगाडि यो अधर्म ल्याइदिए तापनि जब उसले एक्सेप्ट गर्दैन, स्वीकार गर्दैन अरे भने चाहिँ त्यो मान्छेको जीवन कहिले परिवर्तन हुन सक्दैन, त्यो मान्छे कहिले पनि सुध्रिनु सक्दैन, त्यो मान्छे कहिले पनि पश्चातापी बन्न सक्दैन। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो पाप ल्याइदिँदैछ, के तपाईँ र म स्वीकार नगर्ने? हुनसक्छ आज कैनले जस्तै गुप्तमा तपाईँ र मैले पाप गरेका छौँ, भाइलाई घात गर्ने काम तपाईँ र मैले गऱ्यौँ, बहिनीलाई घात गर्ने पाप तपाईँ र मैले गऱ्यौँ, आज मण्डलीका आज सानो सानो मुनाहरूलाई चुट्याउने काम तपाईँ र मैले गऱ्यौँ। आज यो प्रभुले ल्याइदिइरहनु भएको छ, भनिरहेको छ तिम्रो भाइ कहाँ छ? किनकि प्रभुले दुईटै प्रश्न गरेको छ। पहिलो प्रश्न गरेको छ, आदमलाई प्रश्न गरेको कुरा हामी देख्छौँ, आदम तिमी कहाँ छौ? पहिलो प्रश्न, गहिरो प्रश्न हो यो। अनि दोस्रो प्रश्न, तिम्रो भाइ कहाँ छ? पहिला तिमी कहाँ छौ, त्यसपछि तिम्रो भाइ कहाँ छ? हामी यसरी भन्न सक्छौँ। आज भाइ खोज्दैछ, मण्डलीको बहिनी खोज्दैछ, मण्डलीको दाजु खोज्दैछ, तर तपाईँ र म पश्चातापी त्यति बेला कहिले पनि बन्न सक्दैनौँ जब तपाईँ र मैले के गर्दैनौँ, मैले गरेको पाप भनेर स्वीकार तपाईँ र मैले गर्दैनौँ। आज आउनुपर्छ, तपाईँ र मैले गर्नुपर्छ। अनि दोस्रो मान्छेको नाम चाहिँ हो राजा सावल भन्छ। सबैले भन्नुहोस् दया गरिकन। उसलाई प्रभुले अमोनीसँग लडाइँ खेल्नका निम्ति पठाएको थियो अनि भनेको थियो तिमी जान्छौ त्यहाँ सबै पशुहरूलाई मारेर साखाप गरिदिनु, गोजीमा घरमा बोकेर लिएर नआउनु है भनेर भनेको थियो प्रभुको दासले। साथीले चाहिँ गएर लडाइँ त खेलेछ कि यसो हेरेछ, आमामा कत्रो खसी हौ भनेर हेरेछ। चेसमा भएको मेरो जस्तै यसरी हेर्थ्यो र उसले कि चेसमा त थिएन होला त्यति बेला यसो बुझ्दाखेरि, यसरी हेरेछ, अम्मो क्या दामी दामी हौ, दामी हुन्छ यसको बोसो त, यसको अन्ध्रबुढीहरू कस्तो दामी हुन्छ भनेर सोच्यो होला उसले के। उसले के गर्छ, लुकायो। अब के गरेको छ, लुकाएको छ, मजाले लुकाएर राखेको छ। अनि प्रभुको दास पुग्छ सामुएल, बाबारा बुबु गरेको आवाज सुन्छ अनि सामुएललाई भन्छ, ओ सामुएल के हो, बुझेन, प्रभुले सबैलाई खतम पार्नु भनेको थियो, तिमीले त अलिकति यहाँ के के राखेको छौ त्यो त होइन होइन मैले राखेको छैन, राखेको छैन। तिमीले राखेको छैन कस्तो कुरा गर्छ, त्यत्रो त्यो गाई कराइराखेको छ, बाख्रा कराइराखेको छ, भैँसी कराइराखेको छ, तिमी बुझ्दैन के हो?